प्रधानन्यायाधीश श्री प्रकाश सिंह राउतज्यू हामी बीच आइसक्नु भएको छ। अब हामी छिटै नै कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ।
यदि हामीले राज्य सञ्चालन गर्ने हो भने राज्यको लागि प्रमुख काम भनेको कृषि हो। तर कृषि पेसा फाइदाजनक नहुने भएकोले कसैले गर्दैनन्, त्यही भएर यो कृषि चाहिँ राज्यले गर्नुपर्छ भनेर भनेको रहेछ। र त्यहाँबाट चाहिँ बल्ल अर्थतन्त्र सुरु भएको रहेछ र स्रोतहरू पनि त्यसरी सम्पदाहरू पनि स्रोत बनेका रहेछन्। तर अहिले चाहिँ हामीले के गरेर आयौँ भने होइन, अब हामी त विकास चाहिन्छ भनेर हाम्रो विकास चाहिँ एकदमै डिस्ट्रक्टिभ विकास बनायो। खालि हामीले विकास बनाएनौँ, यो वृद्धि मात्र बनायो क्या, ग्रोथ मात्र बनायो। जस्तै सडकको चाहिँ वृद्धि गर्यो तर त्यसले विकास भएन। यदि सडक विकास भएको भए त गाउँ रित्तिने नै थिएन नि। सडक त खालि गाउँबाट मान्छे सहर उसार्नु मात्र भयो नि त। त्यसकारण हाम्रा विकासहरू चाहिँ के गर्यो भने हामीले विकास गरेनौँ, वृद्धि गरेछौँ। अनि वृद्धि गरेपछि विकास हुन सकेन। अब यसले के गर्यो भने बेफाइदा भयो। अहिले हाम्रो पनि अर्थतन्त्र हेर्नुहुन्छ भने हामी मोटाउनु त मोटायौँ, तर सुन्निएर मोटायो रहेछ, खाएर होइन। त्यही भएर काठमाडौँमा 20 मिनट पानी परोस् 5 घन्टा जाम हुन थाल्यो, जलमग्न हुन थाल्यो क्या। हामीले स्रोतहरूलाई, हाम्रा सम्पदाहरूलाई राम्रोसँग स्रोत गर्न सकेनौँ, उपयोग गर्न सकेनौँ। त्यही भएर अब यसको चाहिँ के भन्दाखेरि विगतमा हामीले सामुदायिक वनको कथा दिपक सरले नि भन्नुभयो, सामुदायिक वन लिएर आयो, वन चाहिँ मास्यो, त्यो गाउँलेहरूलाई नै सँगै लिएर आऊ भनेर सामुदायिक वन बनायौँ। अहिले पनि हामीसँग 22,000 भन्दा बढी सामुदायिक वन छ। यही देशमा 1 करोडभन्दा बढी मान्छेहरू सामुदायिक वनका उपभोक्ताहरू छन्। तर यसले के गर्यो भने सामुदायिक वनले धेरै राम्रो काम गर्यो, वनको हरियाली बढायो, मान्छेको नेतृत्व विकास गर्यो, समाजलाई चाहिँ परिचालन गर्यो। तर अब समस्या के आयो भन्दाखेरि हाम्रो समाज परिवर्तन भयो। हिजो हामीलाई घाँस र दाउरा चाहिन्थ्यो, अब नचाहिने भयो। किनभने दाउरामा एलपिजीले रिप्लेस गर्यो। अब हामी चाहिँ दुहुनुको सट्टा चाहिँ बजारबाट चाहिँ दुध किनेर ल्याउने भयो। अब यो हुँदै गइसकेपछि के छ भने समाज चाहिँ परिवर्तन भयो, तर हाम्रो संस्थाहरू सामुदायिक वन भन्ने संस्था चाहिँ जहाँका ती रह्यो क्या। त्यो भएपछि अहिले के छ, देशभरिको सामुदायिक वन हेर्नुहुन्छ भने जहाँ चाहिँ पैसा कमाउने सामुदायिक वनहरू छैनन्, त्यो सामुदायिक वनहरू अहिले निष्क्रिय भए। निष्क्रिय भएर कि त आगो लाग्ने ठाउँ बन्न थाले, कि त चाहिँ जनावरको झारी बढ्न थाले। अहिले गाउँ गाउँमा बुढापाका मात्र छन्, बाँदरले घर घरमा गएर मान्छेलाई पिट्छ। यो भने के भने हामीले समाज परिवर्तन सँगसँगै अब यस्ता वन स्रोतहरू चाहिँ व्यवस्थापन गर्ने संस्थालाई परिवर्तन गर्न सकेनौँ। त्यो नगरेको कारणले चाहिँ समस्या आयो, होइन? र यो समस्या हुँदै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि अहिले दिपक सरले पनि भन्नुभयो, अब हामी चाहिँ लोकलाइजेसनमा जाने कि भन्ने कुरा आयो। अब त हुँदा हुँदै त अहिले यस्तो अवस्था आयो। यो लोकलाइजेसनको कुरो ट्रम्पको बेलामा मात्र होइन, कोभिडले पनि हामीलाई सिकाएको थियो। अब कोभिडले पनि हामीलाई चाहिँ लोकलाइजेसनमा जानुपर्छ कि भनेर चाहिँ सिकाएको थियो, होइन? तर लोकलाइजेसनमा जाँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हाम्रा लोकल प्रोडक्ट्सहरू कहाँ बिक्री हुन्छन्। हिजो त हाम्रा लोकल प्रोडक्ट्स बिक्री हुने ठाउँ भनेका त हाम्रा चाडपर्व थिए नि त, फेस्टिभल थियो। अहिले हामीले हेऱ्यौँ छठ पर्व मनाउने मात्र यो देशमा 14 लाख घरधुरी रहेछ। अनि छठ पर्वमा पूजा गर्नको लागि बाँसकै सामान चाहिने रहेछ। एउटा घरधुरीले 500 रुपियाँको बाँसको सामान प्रयोग गरे पनि 70 करोडको त बाँसको सामानको व्यापार छठ पर्वमा मात्र रहेछ। दसैँमा, तिहारमा, अरू चिजमा त हामीले यस्ता कुरा गर्ने हो भने त धेरै रहेछ। तर समस्या चाहिँ के रहेछ भन्दाखेरि यदि हामीले लोकल प्रोडक्टलाई यसरी फेस्टिभलसँग जोड्ने हो भने हाम्रो संस्कृति चाहिँ बाँच्नुपर्ने रहेछ। यदि संस्कृति बचाउन सकिएन भने फेरि हामी के रहेछ भन्दाखेरि तिहारमा दियो त बाल्छौँ, तर चाइनिजले चाहिँ बनाएको त्यो तेल नहाल्ने दियो बाल्छौँ भने त त्यसले त संस्कृति त जोगाएन। त्यसकारण यो सँगसँगै लानुको निम्ति चाहिँ अब हामीले संस्कृतिलाई सँगसँगै जानुपर्ने रहेछ। अब संस्कृतिमा जानुको लागि त के रहेछ भन्दाखेरि फेरि हाम्रा लोकल प्रोडक्टले फेरि यो चाइनिज दियो छ भने त प्रोडक्ट कम्पिटिसन गर्नु पऱ्यो नि। त्यहाँनिर चाहिँ बल्ल युवाको भूमिका आउने रहेछ क्या। के भने हामीले हिजो सबै बिगारेछौँ, गरिबी निवारण भन्यौँ, मान्छेलाई बाख्रा दिन थाल्यौँ, के दिन थाल्यौँ, सबै कुरो सिद्धायौँ। तर के रहेछ भन्दाखेरि सिपहरू त हाम्रो गाउँ गाउँमा रहेछ, घर घरमा सिपहरू रहेछ क्या। तर सिपहरू किन कम्पिटेटिभ भएन भन्दाखेरि दुईटा कुरो रहेछ। एउटा चाहिँ हाम्रो पुरानो सिपले बजारमा कम्पिटिसन गर्न नसकेको एउटा हामीसँग टेक्नोलोजी छैन, अर्को हामीसँग डिजाइन छैन। अब युवाहरू आउने चाहिँ यहाँनिर रहेछ क्या। यदि त्यो परम्परागत सिपलाई टेक्नोलोजी र डिजाइनले साथ दिने हो भने अब हामी बजारमा कम्पिटिसन गर्न सक्ने भयो। अहिले तपाईँको हेर्नुहोस्, थारूले बनाउने ढकीहरू अहिले बजारमा चाहिँ धेरै ठाउँमा बिक्री हुन थाले, धनी मानीको बिहेमा साइपाटामा प्रयोग हुन थाल्यो। किनभने अब युवाहरू जो चाहिँ डिजाइन गर्थे उनीहरूले त्यहाँ डिजाइन दिए, अनि त्यसपछि कस्तो खालको मटेरियल प्रयोग गर्ने भनेर दिए। त्यसपछि बल्ल हाम्रा वनबाट आउने, कृषिबाट आउने सम्पदाहरू चाहिँ बल्ल स्रोत हुने भए र यसले चाहिँ हाम्रो लोकल इकोनोमीलाई चाहिँ दह्रो बनाउने भए। र यसलाई चाहिँ अहिले आएर चाहिँ यो क्रिएटिभ इकोनोमी पनि भनिरहेछ भनेको यो क्रिएटिभ इकोनोमीमा अब ग्रिन इकोनोमी मात्र छैन है, अब हाम्रा संस्कृतिहरू पनि छन् भनेर चाहिँ आउने रहेछन्। यसकारण अहिले तपाईँले थाइल्यान्डको हेर्नुहुन्छ भने उनीहरूले सफिसियन्सी इकोनोमी भने, अनि उनीहरूले के ल्याए, देश सफिसियन्ट हुनुलाई प्रोभिन्सहरू सफिसियन्ट हुनु पर्यो, प्रोभिन्स सफिसियन्ट हुनुलाई जिल्ला सफिसियन्ट हुनु पर्यो, जिल्ला सफिसियन्ट हुनुलाई गाउँ सफिसियन्ट हुनु पर्यो र गाउँ सफिसियन्ट हुनुलाई घरहरू सफिसियन्ट हुनु पर्यो भनेर ल्याए। अब यसरी चाहिँ हामीले चाहिँ लिएर जाने हो भने बल्ल चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रा संस्कृति पनि जोगियो, हाम्रा ट्रेडिसनल नलेज पनि जोगियो र युवाहरू पनि केमा आउने भयो भन्दाखेरि अब टेक्नोलोजी र डिजाइन मार्फत चाहिँ युवाहरूलाई पनि समायोजन गरेर बल्ल हामी चाहिँ यो हाम्रो लोकल इकोनोमीलाई चाहिँ बढाउन सक्ने रहेछौँ। यसले गरेर मात्र हाम्रो चाहिँ रेजिलिएन्ट चाहिँ इकोनोमी चाहिँ हामीलाई दिने रहेछ र हामीले यो दिनु सक्यो भने मात्र बल्ल चाहिँ हामीले चाहिँ के गर्न सकिने रहेछ भने हाम्रा चाहिँ सम्पदाहरूलाई, अहिले पनि म सम्पदै भन्छु, हाम्रा सम्पदाहरूलाई स्रोत बनाउन सक्ने रहेछ। जुन दिन त्यो स्रोतले हामीलाई आम्दानी दिन थाल्छ त्यसपछि यो स्रोतको रक्षा गर्नुपर्छ भन्नै पर्दैन, हामी आफैले नै रक्षा गर्छौँ, किनकि त्यसले हामीलाई कहीँ न कहीँ चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ। मैले यति नै भने। हस्त सर, धन्यवाद।
हामीले त अब सायद वन संरक्षण होइन, वन सदुपयोग। अञ्जलजी आउनुहुन्छ अब उहाँको भनाइ, त्यसपछि हामी तपाईँहरूबाट त्यस्तै प्रश्न, आफ्नो कमेन्टहरू त्यसपछि हामी डिस्कस गरौँला।
सरहरूबाट सुनेर सिक्ने मौका पायो। त्यही भएर यो स्रोत भनेको के हो भन्ने सुरुको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ सायद उपस्थित धेरै युवाहरूले सहमत पनि गर्नुहुन्छ होला। स्रोत हाम्रो लागि केवल हाम्रो प्राकृतिक सम्पदाहरू मात्र नभएर नलेज पनि हो हामी युवाहरूको लागि होइन। यस्तो सेसन पनि हाम्रो लागि चाहिँ एउटा स्रोत, महत्त्वपूर्ण स्रोतको रूपमा आउँछ। र अलिकति अगाडिकै कुराहरू गर्दा प्राय हामीले प्राकृतिक स्रोतहरूको कुरा गर्दाखेरि वन जङ्गलहरू, हाम्रो पानीहरूको कुराहरू गर्छौँ। हामी युवाहरूको लागि चाहिँ यो स्रोत न्यायसँग पनि जोडिएको छ, किनकि अहिलेको जुन हामी तरिकामा विकासहरू गरिरहेको छ त्यो एकदम डरलाग्दो विकास छ होइन। अब हामी अनि हामी पछि आउने पुस्ताहरूले यो स्रोत प्रयोग गर्न पाउने हो कि होइन भन्ने नै एउटा ठुलो प्रश्न छ। र अहिलेको हाम्रो मुख्य लडाइँ भनेको नै यो इन्टरजेनेरेसनल जस्टिसको कुराहरू आउँछ होइन। कसरी हामीले यो रिसोर्सेसहरू चाहिँ उहाँहरूसम्म उहाँहरूको लागि सुरक्षित रूपमा चाहिँ राख्न सक्छौँ भन्ने पनि एउटा न्यायको लडाइँ पनि एउटा महत्त्वपूर्ण रहेको छ यो स्रोतसँग जोडिएकै प्रश्नमा। अर्को भन्दाखेरि प्राय हामीले अघि नै सरले पनि भन्नुभयो, स्रोतको कुरा गरिराख्दाखेरि चाहिँ आर्थिक उन्नतिसँग जोडिरहेको हुन्छौँ होइन। तर स्रोत के को लागि चाहियो त भन्दाखेरि हामीलाई लाग्ने भनेको स्रोत चाहिँ समुदायको लागि चाहियो। किन भन्दाखेरि अहिले हामी नेपालकै कन्टेक्समा कुरा गर्छ भने नेपालको हाम्रो चेपाङ समुदाय भनेर हुनुहुन्छ, उहाँहरू हाम्रो पहाडी क्षेत्रमा बसिराख्दाखेरि प्राय उहाँहरूको सबै जीवन नै फरेस्टसँग डिपेन्डेन्ट छ। यदि त्यो फरेस्टै रहेन भने त्यो समुदाय नै हराउने डर छ होइन। त्यो समुदायको संरक्षणको लागि पनि स्रोत चाहियो, आर्थिक विकासको लागि मात्र पनि होइन। अनि अहिलेको विकासको हामीले हेरिरहेको छौँ ट्रेन्ड भन्दा पनि विकास भन्दा पनि विनाश भइरहेको छ। जस्तै कस्तो खाले विकास, कस्तो खाले स्रोतहरू प्रयोग गरेर कस्तो खाले विकास भइरहेछ भन्दाखेरि आफ्नै अनुभव यहाँ राख्न चाहे। मेरो घर चाहिँ मधेस हो, अनि प्रायः हामीहरू जाँदाखेरि चाहिँ बिपी हाइवेबाट जान्छौँ कि सानो बेलामा त्यो बाटो हिँडिराख्दाखेरि चाहिँ त्यो पहाडहरू, हरियो पहाडहरू देखेर खुसी लाग्थ्यो। काठमाडौँबाट बाहिर निस्किँदाखेरि आहा कति प्राकृतिक रूपमा कति सुन्दर भनेर देखिन्थ्यो। अहिले त्यो बाटो हेर्दाखेरि डर लाग्छ र त्यो बाटो हेर्दाखेरि एकदमै नराम्रो भावनाहरू आउँछ, किनकि त्यहाँ चाहिँ डोजर आतङ्क भएको छ कि त्यो रुखहरू सबै नै नष्ट भइसकेको छ होइन। त्यही भएर त्यो विकास कतातिर गइरहेको छ, हाम्रो स्रोतहरू कसरी प्रयोग भइरहेको छ, त्यो पनि हेर्नु र बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसले गरेर पनि त्यहाँको समुदायलाई अब जतिखेर पनि पानी, सानो पानी परे पनि अब बाढी आउने हो कि पहिरो आउने हो कि भन्ने त्यो डरहरू चाहिँ रहन्छ। र यो कुराहरू गरिराख्दाखेरि के डर होप छ कि छैन भन्ने पनि एउटा प्रश्न आउँछ। स्पेसली युवाहरूलाई हजुरले हेरिराख्दाखेरि चाहिँ हामीहरूबाट धेरै अपेक्षाहरू पनि हुन्छ होइन। अब डर त छ, पक्कै पनि धेरै नै डर छ। अघि नै गोविन्द सरको कुराहरू सुनिराख्दाखेरि पनि हामीले धेरै हाम्रो जुनै पनि स्रोतहरू थियो त्यो सबै हामीले कन्यादान गरिसक्यौँ भनेर कुराहरू राख्नुभयो होइन। त्यो सिरियस कुरा हो कि अब अहिले यस्तो छ भने चाहिँ भोलि पर्सिलाई कस्तो होला भनेर डर त्रास त पक्कै पनि छ, तर त्यो सँगसँगै एउटा होप पनि छ। र त्यो होप भनेको चाहिँ मैले ठ्याक्कै यही रुममा अहिले यही सेसनमा देखेँ कि यहाँ जुन हाम्रो डाइभर्स एज ग्रुपहरू हुनुहुन्छ होइन, युवाहरू आउनुभएको छ डिस्कसनमा, त्यसै गरी हाम्रो यो क्षेत्रमा धेरै समयदेखि काम गरिराख्नु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। सो यो चाहिँ यो लडाइँको लागि चाहिँ सबैजना नै रहेछौँ है, हामी चाहिँ यसको चिन्तामा चाहिँ सबैजना नै लागेको छौँ है भन्ने एउटा होप चाहिँ मैले यो रुमबाट पनि पाएँ। हाम्रो युवा साथीहरू हामीहरू सडकमा पनि लागेको छौँ यो न्यायको प्रश्न उठाउन, हामी सरोकारवालाहरूसम्म पनि पुगेको छौँ यो प्रश्नहरू राख्नको लागि, कुराहरू गर्नको लागि। सो त्यो आस्पेक्टमा चाहिँ एउटा होप चाहिँ छ युथ क्याम्पेनिङ र एडभोकेसीबाट। तर त्यो कुराहरू भइराख्दाखेरि कतै न कतै केही न केही समाचारहरूले अलिकति हामीलाई ब्याकवर्ड पनि लग्छ। जस्तै ग्लोबलाइजेसनकै कन्टेक्समा जोड्दाखेरि पनि अहिले ट्रम्पको कुराहरू गरिराख्दाखेरि अझै हामी वातावरण र क्लाइमेटको सेक्टरमा लाग्दाखेरि त कति ब्याकवर्ड गएको होला होइन। त्यो न्युजहरू पनि खासै कुनै पनि प्रोग्रेसिभ त छैन, तर त्यो हेरिराख्दाखेरि चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लाग्छ लोकलाइजेसन भन्ने कन्सेप्ट चाहिँ। हुन त अब अहिलेको कन्टेक्समा प्राय हामीले खाने आइसक्रिमको स्टिक पनि इन्डियाबाट आउँछ भनेर अस्ति भर्खर पसलमा एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि त्यही कन्टेक्समा मैले यहाँ राख्न चाहेँ। हामी लोकलाइजेसनको कुरा गरिराख्दै त्यो लोकलाइजेसन पनि कतिको गाह्रो छ, त्यो आस्पेक्ट पनि त्यहाँ छ, एउटा चुनौती पनि छ। तर त्यो सँगसँगै हामीसँग एउटा के पनि बेनिफिट छ भन्दाखेरि हाम्रो कल्चर, हाम्रो इन्डिजिनियस नलेज, ट्रेडिसन र प्र्याक्टिसेसहरू होइन। अब अहिलेको समयमा चाहिँ मोडर्नाइजेसनतर्फ लगिराख्दाखेरि चाहिँ ठ्याक्क सरले भनेकै कुरामा अग्री गर्दै हामीले जुन हाम्रो इन्डिजिनियस नलेज र भ्यालु छ त्यसलाई चाहिँ सँगसँगै लग्नु चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट छ र त्यो चाहिँ छुट्टिँदै गएको छ होइन, त्यो एकदमै ग्याप देखिएको छ। र अबको युवाहरू हामीहरूले चाहिँ हाम्रो समुदायको के हो त स्थिति, के छ कुरा, उहाँहरूबाट हामीले के कस्तो ज्ञान सिपहरू सिक्न चाहन्छौँ र त्यसलाई हामीले सकेसम्म कसरी साइन्टिफिक टेक्नोलोजीसँग कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट सल्युसन्सहरू, इनोभेसन्सहरू गर्न सक्छौँ भन्ने एउटा ठुलो अपर्च्युनिटी चाहिँ पाइएको छ। त्यसै गरी अब युवाहरूलाई के कस्तो भयो भने सजिलो हुन्छ त अगाडि बढ्नलाई भन्दाखेरि यस्तो सेसनहरू, यो पानी सत्सङ्ग भनेको एकदम इम्पोर्टेन्ट नलेज सेन्टरको रूपमा लाग्छ। जहिले पनि यो सेसन अटेन्ड गर्दाखेरि केही न केही नयाँ सिकेरै गइन्छ होइन। त्यही भएर युवाहरूलाई चाहिँ कनेक्ट गराउनको लागि यस्तो मञ्चहरू, यस्तो संवादहरू चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट र भ्याल्यु हुन्छ। त्यसै गरी अहिले चाहिँ धेरै युवाहरू विदेश नगएर आफ्नै देशमा केही गर्छु भनेर पनि बस्नु भएको छ कि। सो त्यस्तो युवाहरूलाई प्रोत्साहन गर्नको लागि त्यो अन्टरप्रेनरसिपहरूलाई पनि रेस्पेक्ट र मोर अगाडि बढाउनको लागि चाहिँ त्यसमा इन्भेस्टमेन्टहरू, त्यो आस्पेक्टमा चाहिँ investment not only financial but technical आस्पेक्टमा पनि हामीहरूलाई त्यो सपोर्टहरू गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो कुराहरू भनिराख्दाखेरि चाहिँ हाम्रो लिडरसिप ट्रान्सफर्मेसन, हामी एज अ युथ कतै स्पेसमा गएको छौँ र त्यहाँबाट धेरै कुराहरू सिकेको छौँ भने त्यो अझै वाइडर युथहरूसम्म सेयर गर्नु पनि एउटा इम्पोर्टेन्ट रहेको छ। र युवाहरूको कुराहरू गरिराख्दाखेरि चाहिँ लास्टमा के भन्न चाहेँ भन्दाखेरि हामीले प्राय देखिरहेको अब यो क्षेत्रमा काम गरिराख्दाखेरि फिल भइरहेको भनेको चाहिँ युवाहरूलाई एज अ टार्गेटेड बेनिफिसियरिजको रूपमा मात्रै हेरिन्छ कि, तर त्यो नभएर कसरी उहाँहरूलाई चाहिँ एज अ एजेन्ट अफ चेन्जको रूपमा हामीले अगाडि लग्न सक्छौँ, उहाँहरूलाई त्यो स्पेस दिन सक्छौँ, मिनिङफुल स्पेस दिन सक्छौँ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ।
जय होस्।
र एज अ यङ पिपल त्यो स्पेस पाइराख्दा हामीले पनि कसरी त्यो स्पेसलाई मिनिङफुली युज गर्न सक्छौँ भन्ने पनि एउटा टु वे कन्भर्सेसन त पक्कै पनि छ। सो अहिलेको लागि चाहिँ मैले यति नै भन्न चाहेँ सर, धन्यवाद।
विकास भन्दैमा त्यसलाई चाहिँ ढोग्नुपर्ने जरुरी रहन्छ कि विकास भनेको त्यो सुविकास हो कि कुविकास हो। हरेक चिजलाई गाउँको स्तरदेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भएको विकासलाई अब प्रश्न गर्ने बेला आयो तपाईँहरूले, यो सुविकास हो कि कुविकास हो? उदाहरण, मैले धेरै वर्ष अगाडि मैले के थाहा पाएँ, म एकचोटि गोर्खा पुग्दा त्यो गोर्खा बजारबाट आधा घन्टा हिँडेर डोकोमा आलु बोकेर ल्याएको किसानले गोर्खा बजारमा त्यो आलु बेच्न सक्दैन, किनभने उसको आलु चाहिँ नि पन्जाबबाट 2000 किलोमिटर डिजेल बालेर आएको आलुसित ऊ प्रतिस्पर्धा गर्न नसक्ने। भनेपछि अब पन्जाबबाट सस्तो आलु आयो होला, यहाँ दुई चारवटा कस कसलाई होटल सोटेल कसलाई फाइदा भयो होला, दुई पैसा फाइदा, होइन? तर के त्यो सुविकास हो त? होइन? के त्यस्तो अर्थतन्त्र जहाँ चाहिँ नि आफ्नै किसानले माटोमा आफ्नो माटोमा उमारेको आलु आफ्नो नजिकको बजारमा बेच्न सक्दैन भनेपछि यो विकास कुविकास हो कि सुविकास? यो एकदम महत्त्वपूर्ण प्रश्न यहाँ सोध्नुभयो। अब हामी सेकेन्ड उसमा जाउँ, एकछिनपछि हाम्रो सम्मान कार्यक्रम पनि सुरु हुन्छ र भुवनेशजी पनि आइसक्नु भएको छ। अब प्रश्न कमेन्ट तपाईँहरू फ्लोरबाट है, र पहिले रत्न संसारजी नै।
पोखरामा विमानस्थल बन्यो, धेरै मान्छे खुसी छन्। भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल, धेरै मान्छे खुसी छन्। तर म खुसी छैन, किनभने त्यसले गर्दाखेरि देशलाई 1 खर्ब रुपियाँ प्रत्युत्पादक लगानी भएको छ। त्यसले त्यो गलत लगानी भयो। त्यो एउटा फिलोसफिकल डिसफङ्सनले गर्दा अहिले समस्या भइरहेछ। हाम्रो के अरे तपाईँको राज्य सञ्चालकले यो कुरा कहिले नै बुझ्न सकेन। अब तर एउटा कुरा चाहिँ साँचो हो कि म दीपकजीले, म उहाँ मेरो अग्रज हो, उहाँको पछि लागेर मेरो बानी बिग्रिया हो। हामी लेखहरू प्रकाशित गर्छौँ, टेलिभिजनमा अन्तर्वार्ता दिन्छौँ धुवाधार, तर त्यसले केही फरक पर्दैन, समस्याले आया पनि भन्दैन। अनि फेरि उहाँकै शब्द पैँचो लिएर हाम्रो काम चाहिँ अत्तर जस्तो सुगन्ध आउला अथवा कसैलाई त्यो सुगन्ध मन नपर्ला, त्यो त उग्र राष्ट्रवादी, त्यो विकास विरोधी भन्ला, हामी दुई भाइलाई त्यही भनिन्छ भन्ने मान्छे यहीँ पनि हुनुहुन्छ। म उहाँलाई परिचय गराउन चाहन्न। तर यहाँ बेसिक कुरा के हो भने सुविकास के हो, कुविकास के हो भन्ने फिलोसोफिकल दार्शनिक आयाम चाहिँ मान्छेले बुझेको छैन। तर अब यो अहिले अब एक किसिमले हामीहरू चाहिँ यसलाई ठिक ट्र्याकमा ल्याउन कोसिस गरिरहेको छौँ। हामीले लेख प्रकाश, हामी जस्ता छौँ गोविन्दजी लगायत लेख प्रकाशित गर्छौँ, तर हामीबाट यो काम हुँदैन। यसको लागि चाहिँ भुवनेश कुमार प्रधान जस्ता मान्छे जसले चाहिँ स्टियरिङ समाएको हो, समाएर उसले नेगोसिएट गर्दाखेरि के अरे जोरदार रूपमा नेगोसिएट गर्न सकोस्। तर अब यहाँ बस्नुभएका सज्जन वृन्द के अरे भद्र महिलाले अन्यथा नलिनुहोस्, हाम्रो ब्युरोक्रेसीमा बस्ने अधिकांशले यो अर्थशास्त्रको फिलोसफी, विकासको अर्थशास्त्रको फिलोसफी दर्शन बुझ्नु भएको छैन। ए एयरपोर्ट बन्यो, गजब भयो। हिजो राति मात्रै एकजना चिनबाट मलाई फोन गर्नुभएको थियो, अनि उहाँले के ल्याउनु लाग्नुभयो भने अर्को ठुलो एउटा कन्फरेन्स सेन्टर बनाउनलाई पैसा ल्याउनु लाग्नुभयो। मैले नै नै यो त नगर्नुहोस्, यो कुविकास हुन्छ। अहिले भएकै तपाईँको कन्फरेन्स सेन्टर चलेको छैन। तपाईँको अन्तर्राष्ट्रिय के अरे के त्यो केन्द्रबाट संसद सरेपछि त्यो चल्नेवाला छैन। गोदावरीमा बनाएको छ, बुटोलमा बनाएको छ। त्यसैले जसले चाहिँ उत्पादनमूलक काम गर्छ, जसले प्रतिफल दिन सक्छ त्यो गर्यो। तर त्यसको लागि रक्षा गर्ने काम चाहिँ हामी बाहिर बसेकाहरूले हामी आवाज उठाउन सक्छौँ, हामी मार्गदर्शन गर्न सक्छौँ, तर त्यसलाई ठिक ट्र्याकमा ल्याउने काम चाहिँ राज्य सञ्चालक हो। अहिले हामी राज्य सञ्चालक होइनौँ। धन्यवाद।
पहिला म कन्यादानमा गएँ, शब्द व्यङ्ग्यको रूपमा प्रयोग भएको सबैले बुझिन्छ, मैले पनि बुझेँ। तर कन्यादान भन्ने त पोजिटिभिटी हो, धर्म संस्कृति अनुसार हो। यो लुटतन्त्र भएको छ भन्ने हिसाबमा कन्यादान चाहिँ प्रयोग भएको छ। त्यसकारण कृपा गरेर कन्यादान शब्दलाई फेरि कन्यादान गरेर धर्म पुण्य कमाएछन् अरू पनि गर्नु भन्ने नहोस् भन्नका लागि अर्को शब्द के उपयुक्त हुन्छ त्यो प्रयोग गरौँ भन्छु। अनि यो सानी नानीले इन्टर जेनेरेसनल इक्विटीको कुरा गर्नुभयो। म केमा जोड्न चाहन्छु भने म रिटायर भएको 13 वर्षको, 2 खरब यो देशको ऋण थियो, अहिले 27 खरब पुगेको छ। अब भोलि जन्मिने नानीहरूको ऋण बोकाएर अनि एयरपोर्ट चाहिँ नचल्ने, अनि कता कता खाता खोलेर उता गयो भन्ने त्यो गर्न पाइन्छ कि पाइँदैन? यो कुरा अब इन्टरनेसनल लमा जुरिस्प्रुडेन्समा भयङ्कर छ, इन्टरनेसनल इक्विटी, इन्टरनेसनल जस्टिस, त्यसमा अलिकति फोकस गर्नुपर्छ होला जस्तो लाग्यो। र म रत्न संसारजीसँग सङ्गत लेख्नुहुन्छ उहाँले, म चाहिँ सरकारी मान्छे हुँदैखेरि यो वाटरका कन्फरेन्स हुन्छ 2001, 2002, 2005 हाम्रो हरियाल सर हुनुहुन्छ water resource strategy, water plan, त्यहाँदेखि सङ्गत भएर बुझेको यो मान्छे निर्भीक भएर निष्पक्ष भएर लेख्न सक्छ भनेर मैले चाहिँ पत्याएको, सबैले सबैलाई पत्याउने त्यही हिसाबले होला। र उहाँबाट मैले बरो गरेको के छ भने भारतले एक वर्षमा 6 अरब ऋण दिँदा, के अरे अनुदान दिँदा हामी के के नदियो भनेर चाहिँ नि उत्पादन मचाउँछौँ, कोलाहल मचाउँछौँ, खुसी हुन्छौँ, जबकि अरूमा मात्रै हामीले 9 अरब बराबरको चाहिँ छुट दिएका छौँ उसलाई। यो कुरा कसले बुझ्ने भन्ने उहाँले गर्नुभयो। अब माथिल्लो सेतीमा अर्कोमा टोटल कति कति हुन्छ, अगमेन्टेड वाटरको पानीको मूल्य लिनुपर्छ, नभए सम्भव छैन। रिट हाल्छन्, अबका न्यायाधीशले पनि त्यो रिट हेर्छन्। अब सरकारको पैसा फस्दा नेपाली तलमाथि हुने हो, भोटेकोसी दुधकोसी के के भन्छ माथिको, त्यो चाहिँ नि अरबौँ एनओसी मार्फत उठाएर चाहिँ बाँडेको, त्यतातिर आवाज पुर्याइदिए हुन्थ्यो सचिव मन्त्रीकासम्म। र अगमेन्टेड वाटरको पैसा नलिई अब केही कुरा सम्भव छैन, त्यो विथहेल्ड हुन्छ, राष्ट्रिय नोक्सान हुन्छ भन्ने प्रचारमा लागौँ। धन्यवाद, यति नै हो।
48 सालदेखि म यो जलविद्युत क्षेत्रमा लागेको हो। मैले यो किन जोड्नु खोजेको भने यहाँ आज यस्तो साधारण यो तयारीमा उच्चस्तरीय प्राज्ञिक एउटा चाहिँ छलफल भएको र म चाहिँ 3 छँदै गरेँ। अब मैले धेरै यो यदि साधारण तरिकाले यति यति उच्चस्तरको एउटा कार्यक्रम हुन्छ भने म चाहिँ आजै नै दङ परिरहेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद छ आयोजकलाई। मैले के भन्नु खोजेँ भने यो प्राज्ञिक अनुसन्धानको पानीको विषयमा र वनको विषयमा निकै कुरा उठ्यो। यो सामुदायिक वनको कुरा नै उठ्यो क्या अहिले। अब यहाँ त मान्छेलाई मुद्दा लाउनु पर्यो भने यसो वन हेरे त्यसले केही गर्नु पर्दैन, वन हेऱ्यो भने पनि यसलाई मुद्दा लगाएर ऋषि व्यापार सानोलाई वन त्यो रुख हेरे पनि त्यसलाई वन मुद्दा लगाइदिए हुन्थ्यो। अनि त्यो वन मुद्दा लगायो भने चाहिँ बाटोघाटो हुँदैन थियो गाउँघरमा, अनि जानुपर्छ सदरमुकाममा। त्यसलाई चाहिँ नि तपाईँको त्यो यो मुद्दा मामिला गर्न त ताम्ला सातु सामल बोकेर त्यो पहाडको बाटो उकालो लगाएर चाहिँ त्यसरी जानु पर्थ्यो। त्यसरी वारिस मुकदर गर्ने चलन पनि थिएन, अहिले पो वकिललाई लगाउने चलन छ, थिएन त्यतिखेर। भनेको मतलब के भने त्यसै यो प्राकृतिक स्रोत साधन चाहिँ नि कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरो त्यो एउटा उदाहरण हो मैले भन्न खोजेँ। र आयो यहाँ अहिले वनका हाम्रो सरले भन्नुभयो वनका तीन किसिमलाई वर्गीकरण गरेको छ, त्यो चाहिँ एउटा परापूर्व कालमा र अहिले आएर यो 2046 पछि यसमा चाहिँ नि 46 पछि भनौँ पञ्चायत कालदेखि नै भनौँ न, वनलाई तीन किसिममा प्राकृतिक वन, सामुदायिक वन, कबुलियती वन भनेर अहिले चाहिँ वर्गीकरण गरेको छ। त्यस कारणले अहिले यो वन चाहिँ नि त्यो किसिमले अहिले 40% क्षेत्र चाहिँ अहिले 45% पुगेको छ। वन चाहिँ हाम्रो सामुदायिक वन चाहिँ ग्रोथ भइरहेछ, तर प्राकृतिक स्रोत चाहिँ दोहन भएको छ। त्यस कारणले यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। वन जोगिया जस्तो मलाई चाहिँ लाग्दैन, तर सामुदायिक वन चाहिँ जोगिया छ, तर प्राकृतिक वन चाहिँ दोहन भएको छ। त्यस कारण मैले किन भनेको यो भने यो राष्ट्रिय स्रोत संरक्षणको यो उच्च स्तरीय यो आजको यो कार्यक्रमले म धेरै मलाई ऊर्जा मिलेको छ होइन। त्यस कारण यो एउटा थिङ्क ट्याङ्कको एउटा चाहिँ ऊ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा अब यो हामीले के भने राजनीतिले नै सबै कुरा बिगाऱ्यो, ध्वस्त बिगाएर दुनियाँभर भन्छौँ। त्यो राजनीतिज्ञलाई हामीले किन हामी भन्न सक्दैनौँ त आँखा जुदाएर? तिमीहरूले उनीहरूको कुरा हामीले सुन्नुपर्ने होइन नि, हाम्रो कुरा उनीहरूले सुन्नु पर्यो। र एउटा champion task force think tank बढी बनाउन कुनै पनि चिजमा, र त्यो कुरा चाहिँ सुन्नु पर्यो सरकारले भन्ने कुरा मेरो चाहिँ त्यो थियो। मैले अब आएँ यो जलविद्युतको विकासमा। अब यो पानी सदुपयोग फाउन्डेसन भन्ने जुन छ, म चाहिँ के भन्छु भने यो पानीलाई यो वाटर रिसोर्सेसबाट यो अब म त हाइड्रो पावरमा लागेको हुनाले अहिले सुरु सुरुमा अलिअलि पानी त्यहाँ के अरे चाहिँ इन्भाइरोमेन्ट डिसास्टर त हुन्छ काम गर्दै गर्दा, तर त्यसले कालान्तरमा सस्टेनेबिलिटी हुँदो रहेछ। म त्यसको उदाहरण चाहिँ मैले 2049 सालमा हाइड्रो पावर मेरै जिल्लामा बनाएको। अब सुरु सुरुमा त्यहाँ त बाँदर भ्याकुरा त्यो सबैले त्यहाँ खतम हुने भने त्यहाँ इन्भाइरोमेन्टलिस्टहरूले त्यहाँ यति चाहिँ नि समस्या पारे हामीलाई। तर अहिले त्यही ठाउँ यति राम्रो सस्टेनेबिलिटी एउटा चाहिँ एक्जाम्पल छ मेरो गाउँको एउटा हाइड्रो पावरै प्रोजेक्ट 2049 सालबाटै सुरु गरेँ हामीले, मतलब ऐन चाहिँ 49मा आयो, तर 54 सालदेखि हामीले त्यहाँ चाहिँ त्यो प्रोजेक्ट एउटा बनाएर नेपालको पहिलो आइपिपीको चाहिँ नि पहिलो सेयर निष्कासन गर्ने त्यो प्रोजेक्ट पनि हो। म त्यसको संस्थापक पनि हुँ। त्यस कारणले मैले के भन्न खोजेँ भने अब यो अहिले नेपालमा सस्टेनेबिलिटी हुनु पर्यो। अब यहाँ सदुपयोगको कुरा आयो, सदुपयोगलाई सस्टेनेबिलिटी जोड्नु पर्यो, दिगो विकास भन्ने अब नारा पनि छ, यो कतिको नारा यो कतिको चाहिँ यसले गर्छ भन्ने कुरा मान्ने हो। त्यस कारणले मैले के भने आज मैले यो साधारण एउटा यो कार्यक्रममा यो उच्चस्तरीय जुन छलफलले म अत्यन्तै खुसी भएको छु। र मैले के भन्न खोजेँ भने यो राम्रो मेसेज जाओस् राज्यलाई, सरकारलाई। त्यस कारणले त्यो कारण अब हामीले यो जलविद्युत विकासमा पनि हामीले के भने यो वाटरसेड म्यानेजमेन्टका कुरा अहिले गोविन्द सरले भन्नु, यो रिजर्भर पानी थुनी, पानी जोगाउने हो त्यो। अहिले हामीले स्टोरेज प्रोजेक्ट भनेको त पानी जो संरक्षण पनि हो, खालि त्यो लगेर बत्ती बाल्ने मात्रै उद्देश्य होइन। त्यहाँ त दिगो विकास त चौतर्फी विकास हुन्छ। त्यस कारणले अहिले पानी यो तलतिरका यो डाउन स्ट्रिम बेनिफिट कसले ल्याउने के तर के भने पानी थुन्ने अभियानमा लाग्नु पर्यो, किन अब क्लाइमेट चेन्जको आइसक्यो। त्यस कारणले हामीले देशैभरि जहाँ जहाँ पानी थुन्नु पर्यो भनेको रिजर्भर पनि बनाउनु पर्यो, त्यहीँबाट सस्टेनेबिलिटी डेभलपमेन्ट हुन्छ भन्ने कुरा हो। यो मेरो सुझाव हो है। ल, त्यसको लागि धन्यवाद।
नमस्कार, म ऋषि गर्तौला, मेरो स्थायी ठेगाना सिन्धुली मरिन गाउँपालिका, अहिले हाल टोखा नगरपालिकामा बस्छु। म पेसाले शिक्षक, प्रशिक्षक। यहाँ जुन विषयहरू प्रस्तुत गर्नुभयो सरहरूले, सम्पदा स्रोतको विषयमा, अर्थको विषयमा र यो अहिले जेनजी लगायत आउने नेक्स्ट जेनेरेसनको विषयमा जुन कुरा प्रस्तुत भयो, यो विषयले अहिले हामीलाई चाहिने स्रोत साधन, विकास र त्यसको चाहिँ सदुपयोगको कुराहरू सुनियो, असाध्यै महत्त्वपूर्ण छ। तर यी हामीले छलफल गर्दै गर्दा केही कुरा यहाँ यो लेभलको फोरममा छलफल गर्न छुट्यो कि जस्तो लाग्यो। अहिलेको नयाँ पुस्ता जेनजीका भाइ बहिनीहरूलाई पढाउने कोर्स, शिक्षा जुन एउटा बोटको जराको रूपमा अर्थात् यो देशको चाहिँ ग्रासरुटको रूपमा रहेका बच्चालाई हाम्रो देशको राज्य प्रणाली कस्तो शिक्षा दिँदैछ, यो देशमा भएका स्रोत साधनलाई प्रयोग गर्ने र यो देशको महत्त्वलाई बुझेर यही देशमा पसिना बगाउनुपर्छ भन्ने विषय कहाँ पढ्न पाइन्छ? अहिले यो देशमा ठुला भनिएका विद्यालयहरूले कहाँको लागि विद्यार्थी अर्थात् यो जनशक्तिहरू, स्रोतहरू उत्पादन गरिरहेछ, त्यो विषयमा पनि यो छलफल केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। जबसम्म यो देशको शिक्षाको करिकुलम चेन्ज हुन सक्दैन, हामीले यो लेभलको जतिसुकै छलफल फोरम चलाए पनि एउटा छलफलको रूपमा सीमित हुन सक्ने अनुमान गर्न सकिन्छ। र अहिले ठुल्ठुला विद्यालयहरूमा जस्तै अहिले यो देशमै प्रयोग नहुने ए लेभलका कोर्सहरू त्यो पढाइ हुन्छ यहाँ, त्यो विषयमा कसले छलफल गर्ने? ती जनशक्तिहरू जो उत्पादन भइरहेका छन् अहिले नेपालमा महँगा विद्यालयहरूमा, त्यो विद्यार्थीहरूलाई अर्थात् त्यहाँबाट उत्पादन भएका जनशक्तिलाई हामीले प्रयोग गर्न सक्छौँ। अहिले जे कुराहरू भयो अर्थशास्त्रमा चाणक्यबाट सुरु भएको कुरा पनि यहाँ सुनियो, जसले राज्यले चाहिँ के गर्छ भन्दा यो आम्दानीसँग जोड्नको लागि, यो राज्य स्टेट चलाउनको लागि राज्यले यो नाफा नहुने, अहिले पनि जो सबैले यहाँ कृषिको चाहिँ परियोजना चलाउने उहाँ कोही नाफा हुनुहुन्न, त्यो रिपोर्टमा हेर्न सक्नुहुन्छ। तर त्यसलाई राज्यले नै चाहिँ निगरानीमा लिएर राज्यले उत्पादन गर्नुपर्छ भन्ने जो खालको सुरुवाती चरणमा अर्थशास्त्र सुरुवातमै आएको कुरा हामीले यहाँ सुन्यौँ। र यो अहिले भएका सम्पदा र स्रोत परिचालन र त्यसलाई हामीले कसरी नष्ट गरिरहेका छौँ भन्ने कुरा, त्यसलाई कसरी बचाउन सकिन्छ र त्यसलाई हामीलाई भोलिलाई चाहिन्छ भन्ने कुरा अहिलेका नयाँ जेनेरेसनले के बुझेको छ भन्दा पैसामा बुझेको छ। नेपालमा अहिलेका युवाहरू 20, 22, 25, 28 का युवाहरू नेपाल सरकार अधिकृतमा नाम निकालेको छ, जागिर गरिरहेछ, नर्स गरिरहेछ, तर डाक्टर भइरहेछ, यहाँ चाहिँ के भन्छ सिए भइरहेछ, तर ऊ यहाँ नेपालमा बस्दैन, उसले 1 लाख कमाइछ। किन? उसले पैसामा जोड्छ। त्यो कुरा हामीले कहाँ बिगारिसक्यौँ भन्दाखेरि हामीले स्कुल लेभलमै उनीहरूको दिमागमा चाहिँ भरिसक्यौँ कि सबभन्दा महँगो पैसा अमेरिकाको, युरोपको, तर नेपालको पैसा भ्यालु कति? त्यही समय अमेरिकामा गएर अर्थात् अरू देशमा गएर गर्दा पैसाको भ्यालु बढी, तर हामीले के बुझाउन सकेनौँ भन्दा त्यो पैसा हाम्रो नेपाल पनि महँगो बनाउन सकिन्छ भनेर हामीले बच्चादेखि कोर्समा चेन्ज गर्न सक्यो भनेदेखि यो छलफललाई अझ यो छलफलमा त्यो पनि जोड्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
बाँधले भण्डारण गर्ने एक किसिमको भण्डारण हो, तर भूमिगत जलमा पनि पुनर्भरण गरेर भण्डारण गर्ने सबभन्दा ठुलो स्रोत हो है। त्यस्तै चाहिँ नि यो सिमसार तालहरूलाई संरक्षण गरेर गर्ने अर्को है, र चाहिँ सानो पोखरीहरूबाट चाहिँ जुन हाम्रो परम्परामा थियो होइन, तिनबाट पनि भण्डारण गर्ने चाहिँ चलन र त्यसले झन् भूमिगत जललाई मद्दत गर्ने त्यो कुरा एकदम इम्पोर्टेन्ट कुरा आएको छ।
त्यो चाहिँ त्यसमा अभियान कसरी अगाडि चलाउने भन्ने एउटा कुरा। अघि उहाँ वक्ताले भन्नुभयो के भनेदेखि यो शिक्षासँग हामीले अब कसरी यसलाई जोड्ने भ्याल्यु सिस्टममा, यहाँ कुरा भ्याल्यु सिस्टमको आयो क्या है, कि पैसा र चाहिँ नि गएर बाहिर डलर कमाएर मात्रै चाहिँ नि त्यो भ्याल्यु मात्रै भ्याल्यु होइन, सोसल क्यापिटल भन्ने पनि भ्याल्यु हुन्छ होइन। र अब आएको त्यो जुन परिवर्तन आउँदैछ डरलाग्दो, अहिले म क्षितिजमा देख्दैछु यो ट्रम्प ताण्डवपछिको, अब इकोनोमिक डाउनटर्न र चाहिँ इकोनोमिक क्र्यास आइदियो भनेदेखि चाहिँ अनि के हुन्छ त हालत भन्नुहोस्। अब त्यो बेला हामी कति दरिलो खुट्टामा उभिया छौँ हिँडे भन्नेले हाम्रो सुरक्षा नाप्दछ, न कि चाहिँ अमेरिकामा बेलायत गएर कति पैसा कमायो भन्ने, किन त्यहाँ फुङ्गिन टाट भएर मान्छे फर्किनु बेर छैन है। यो डरलाग्दो परिस्थिति आएको छ, त्यसैले यसमा पनि मनन गरौँ भन्ने यो दुईवटा प्रश्न आयो। अब केशवजी भनिहाल्नु तपाईँ।
पौडेल, म स्पटलाइट भन्ने अङ्ग्रेजी पत्रिकाको सम्पादक हुँ। सर्वप्रथम त यो आयोजनामा मलाई रमाइलो के लाग्यो भने मैले हामीभन्दा धेरै अगाडिको, अलि अगाडिको जेनेरेसन, त्यसपछि मिडल खालको जेनेरेसन र अर्को यङ जेनेरेसन, तिनवटा जेनेरेसनको बिचको जुन यहाँ समागम छ यो चाहिँ नि ज्यादै महत्त्वपूर्ण लाग्यो। मेरो प्रश्न के भने यो नयाँ जेनेरेसनले स्रोतको कुरा बुझ्ने र पुरानो जेनेरेसनले स्रोतको कुरा बुझ्ने जुन एउटा ग्याप, अघि उहाँले एउटा राम्रो, हाम्रो राई सरले एउटा राम्रो कुरा के उठाउनु भयो भने सामुदायिक वन, सामुदायिक वन भनेर गाउँभरि वन बनाएका छौँ, जतातै वनै बन्छ, तर वनको चाहिँ नि स्रोत रूपमा सदुपयोग गर्ने बेलामा तपाईँको चाहिँ एउटा रुख पनि काट्न पाउँदैन। त्यसले गर्दाखेरि वन बन्यो, सबै बाँदर भइरहेको छ, गाउँ गाउँबाट बाँदर आएर विस्थापन भइरहेको कारण के भने वन बढाएको छ। अनि अर्को चाहिँ नि त्यही सन्दर्भमा उहाँले भन्नु सडक बनाएको छ, गाउँबाट मान्छे रित्तिएर आइरहेछ। आज हामीले मध्य पश्चिमी पहाड र सुदूरपश्चिम अनि फेरि पूर्वतिर गयो भने गाउँमा मान्छे एकदम चाहिँ नि ज्यादै कम। अहिले बिजुली पुगेको छ, बिजुली प्रयोग गर्ने मान्छे छैन गाउँमा। त प्रायः जसो सबस्टेसनमा गएर सोध्ने गोविन्द सर यहीँ हुनुहुन्छ, उहाँहरूको इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। बिजुलीको चाहिँ खपत घटिरहेको छ। जबकि तपाईँ गाउँ तानेर 80%, 90%, 100% चाहिँ प्रतिशतलाई बिजुली पुर्याए भन्नुहुन्छ, लट्ठा छ बत्ती छ, बत्ती बाल्ने मान्छे छैन। अब त्यो चाहिँ नि को विषय जुन अहिलेको यो स्रोतको सन्दर्भमा हामीले कुराखेरि नयाँ जेनेरेसनले पनि के हेर्नु पऱ्यो भने यो स्रोतको परिचालन पनि गर्नु पऱ्यो क्या। संरक्षण संरक्षण भनेर दौड्यो कहिलेसम्म दौड्यो होइन। यो वनको विशेष गरेर वनको सन्दर्भमा जाँदाखेरि अब पानी त अहिले गोविन्द सरले भन्यो पानी भने केहीबाट निक्लिँदैन, पानी त अब पेरेनियल सोर्सेसै हो त्यो पानी। अब पानीलाई चाहिँ नि हामीले अहिले जुन खेलवाड गरेर चाहिँ नि पानीलाई गरेका छौँ, त्यसमा चाहिँ नि हामीले एउटा गहिरो सोध्नै पर्छ। अब क्लाइमेट कन्टेक्स्टमा चाहिँ हाम्रो हिमालहरू चाहिँ नि घटिरहेछन् भन्ने कुरा आइरहेछ, हिम नदीहरू चाहिँ विस्फोट भइरहेको कुराहरू छ। अहिले हाइड्रो पावर लागेको छ, सबै हाइड्रो पावर अब 5-7 वर्षमा यही गतिमा जाने हो भने अस्ति उत्तराखण्ड र हाम्रो चाहिँ भोटेकोसी उदाहरण हेरिहाल्यौँ। अब हामीले पूर्वमा पनि पोहोर चाहिँ क्लाउड आउटबर्स्ट भएर ताप्लेजुङमा सबै बगा हेऱ्यौँ। यसतर्फ पनि हामीले अब अलिक गली सोचेर विशेष गरेर युवा, यत्रो युवा हुनुहुन्छ, तपाईँहरूले चाहिँ के हो त्यो पानी भन्ने कुरो चाहिँ नि बुझ्न गोविन्द सरै हुनुहुन्छ, दिपक सरै हुनुहुन्छ, अहिले हाम्रो आज उनी लिँदै हुनुहुन्छ, यहाँ उपस्थित धेरैजना सिनियर हुनुहुन्छ, त्यसको लागि धन्यवाद बिदा हुन्छु। धन्यवाद।
अब मैले मेरो ब्याकग्राउन्ड चाहिँ डेभलपमेन्ट, कम्युनिटी डेभलपमेन्ट भएको हुनाले चाहिँ मैले चाहिँ पानी एज अ सोल चाहिँ फ्याक्टर पढ्दिनँ थिएँ। त्यसलाई कनेक्टेड भएर अरू सेक्टर्सहरूसँग कनेक्टेड भएर पढ्दाखेरि चाहिँ पानीको इम्पोर्टेन्स चाहिँ कहिलेकाहीँ ओभरलुक हुन्थ्यो अनि development as a whole holistic रूपमा चाहिँ कुरा हुन्थ्यो। तर पानीको इम्पोर्टेन्ट यो डेभलपमेन्ट सेक्टरमा चाहिँ अरूहरू कुरा पनि इन्फ्लुएन्स गर्न कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ आजको डिस्कसन, आजको छलफल, क्युएनएले चाहिँ एकदमै रिफ्लेक्ट गर्न चाहिँ एकदमै हेल्प गर्यो मलाई। अनि यही कारणले चाहिँ आजको I think यस्तो डिस्कसन चाहिँ एक्सपोजर अझै युवाहरूलाई भयो भने, जस्तै मेरै फिल्डकै मेरो अरू साथीहरूलाई, एक्सपर्ट्सहरूलाई जो चाहिँ डेभलपमेन्ट सेक्टरमा पानीमा मात्र होइन, एग्रिकल्चरमा पनि अथवा यस्तो जेन्डरको काममा पनि गर्दाखेरि चाहिँ यस्तो एक्सपोजर भयो भने मेबी हामीले चाहिँ पानीको इम्पोर्टेन्सलाई चाहिँ अरू सेक्टरमा पनि झल्काउन सक्ने चाहिँ एकदमै पोटेन्सियल देखेँ आज मैले। यही हो।
यो पाटोको चाहिँ नि हामी अन्ततिर आइपुगेका छौँ। म प्यानलिस्टहरूलाई वेल यस कन्क्लुडिङ रिमार्क्स क्विकली होइन, 2-3 मिनटमा।
सबैभन्दा पहिलो कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा त के हो भनेदेखि यहाँबाट आएको कुराहरूमा मैले भनेको कुराहरू त मैले भनिहालेँ होइन।
अलि नजिक राख्नु पऱ्यो।
मलाई सबैभन्दा इम्पोर्टेन्ट एउटा कुरो शिक्षाको कुरामा आयो है। हाम्रो शिक्षा चाहिँ मैले हेर्दाखेरि के छ भनेदेखि हाम्रो लागि हामीले बनाएको शिक्षा होइन यो, हामीले अर्कैको लागि शिक्षा पढाइरहेका छौँ। हाम्रो सबै सिलेबस हेर्नुहोस्, है। त्यसैले हाम्रो सिलेबसमा हामीलाई के आवश्यक छ भनेर नराखुन्जेलसम्म हामीले शिक्षाको कुरा, नीतिको कुरो नगरे पनि हुन्छ है। एउटा कुरा हाम्रो कृष्ण भण्डारी सरले चाहिँ नि, उहाँ त हाइड्रो पावर डेभलपर, नेपालको पहिलो हाइड्रो पावर डेभलपर। तर के छ भनेदेखि हामीहरू अहिले काम पनि गरिरहेको छौँ सँगसँगै है। स्टोरेज प्रोजेक्ट, पानी जम्मा गर्ने प्रोजेक्टहरू चाहिँ अबको आवश्यकता भयो है। त्यो बिजुलीको मात्रै पर्सपेक्टिभबाट होइन, त्यो चाहिँ विभिन्न पर्सपेक्टिभबाट, हाम्रो वातावरणको पर्सपेक्टिभबाट, हाम्रो पर्यावरणको पर्सपेक्टिभबाट, दिपकजीले भन्नुभयो जस्तै चाहिँ नि तपाईँको हामीले हाई ड्याम बनाएरै मात्रै पानी स्टोर गर्नुपर्छ भन्ने कुरा पनि होइन। हामीले चाहिँ लो ल्यान्डहरूमा जम्मा गर्न सक्छौँ, हामीले अन्डरग्राउन्ड स्टोरेज गर्न सक्छौँ। यति धेरै डिफ्रेन्ट वेमा हामीले पानी स्टोर गर्न सक्छौँ। मुख्य उद्देश्य के हो भने हामीसँग चाहिँ जुन स्टोर गरेको चाहिँ बहुमूल्य पानी छ, त्यो बहुमूल्य पानी चाहिँ अघि एकजना हाम्रो चाहिँ सरले कन्यादान भन्ने शब्दमा चाहिँ आपत्ति जनाउनु भएको थियो है। वास्तवमा त्यसलाई त सटारिकल उसमा भनेको हो। दान गर्ने चिज चाहिँ त्यो अनैतिक दान गरेको हो। तर के छ भने जसले दान गर्यो, त्यो दान गरेर जे प्राप्त गर्यो उसले चाहिँ नि कन्यादान गरे भन्ने फिल गरिराखेको होला भन्ने चाहिँ हिसाबमा हामीले चाहिँ त्यसलाई कोइन गरेको हो है। त्यसैले उहाँलाई पनि त्यो कुरा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। I think I covered everything. Thank you very much. सबैलाई धन्यवाद है।
अब यता।
अहिले हामी एआईको कुरा गरिरहेका छौँ। भनेको सबभन्दा बढी पानी नै हो। फेरि यसको जति चाहिँ युज हुँदै जान्छ उति नै वाटरको डिमान्ड चाहिँ हाम्रो अरूसँग चाहिँ कम्पिटिसन हुँदै जान्छ। भनेपछि यो नेचुरल रिसोर्सहरूको चाहिँ युज हामीले टेक्नोलोजी जेसुकैको विकास गरे पनि लास्टमा हामीलाई यो प्राकृतिक स्रोतहरू नै चाहिने हो। तर मेन कुरा हामीले बुझ्नुपर्ने के भने प्राकृतिक स्रोतमा मान्छेले कसरी बुझ्छ भन्ने कुरा यो सोसियल्ली कन्स्ट्रक्टेड हुन्छ। यो सोसियल कन्स्ट्रक्सन अफ नेचर भन्छ। भनेको मान्छेले प्रकृतिलाई कसरी हेर्छ भन्ने कुरा उसको व्यवसायले, उसको शिक्षाले, उसको संस्कृतिले, उसको संस्कारले चाहिँ र उसको आनी बानीले चाहिँ फरक पार्छ। जस्तै फरेस्ट्री, इन्भाइरोमेन्ट, हाइड्रोलोजी पढेको मान्छेहरूलाई चाहिँ यो नेचुरल रिसोर्स भनेको हो, यसलाई चाहिँ हामीले कन्जर्भ गर्नुपर्छ भन्ने लाग्छ भने त्यही कुरो तपाईँको बिजनेस पढ्नेलाई चाहिँ यसबाट कतिको प्रफिट बनाउनु पर्ने भन्ने लाग्छ क्या। यसकारण यो चिजलाई चाहिँ हामीले यो ब्यालेन्स गर्नको निम्ति सजिलो चाहिँ छैन, यो कम्प्लेक्स छ। त्यही भएर अहिले रत्न सरले पनि भन्नुभयो यो चाहिँ हाम्रो लेभलभन्दा माथिको लेभल हो भन्ने चाहिँ कुरा हुँदाहुँदै अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिँ अब हामीले पोलिटिकल एजेन्डा बनाउन चाहिँ बिर्सिनु हुँदैन। हामीले यत्तिकै गयो भने चाहिँ अब हुनेवाला छैन। तर अब पोलिटिकल एजेन्डा बनाएर भोलि चाहिँ तिमीले यो एजेन्डा गर्दैनौ भने I won't vote you भन्नेमा चाहिँ जानुपर्छ। जुन दिन चाहिँ यो पोलिटिकल एजेन्डामा छिर्छ त्यो दिनदेखि चाहिँ हामी बल्ल चाहिँ ब्यालेन्समा चाहिँ आउन सक्छ कि जस्तो लाग्छ। यति नै भने हस्त धन्यवाद।
सो मैले क्विकली आएको हाम्रो रिफ्लेक्सनहरूबाट चाहिँ युथको स्ट्यान्ड मात्र राख्न चाहेँ। सुरुमा हाम्रो त्रिलोचन सरबाट आएको थियो इन्टरजेनेरेसनल इक्विटीको कुरा। हामी प्राय जलवायु क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ हाम्रो युवाहरूको यसमा चाहिँ के कुरा राख्छौँ भन्दाखेरि जलवायु वित्तहरू जति पनि आउँछ त्यो चाहिँ अनुदानमा आउनुपर्छ, ऋणमा होइन। किनकि यो जुन प्रकोप हामीले भोगिरहेको छौँ त्यो हामीले गरेर होइन, त्यो ठुलो ठुलो विकसित त्यो इन्डस्ट्रीहरूले गरेर हो। त्यही भएर न्यायको नजरले चाहिँ यो अनुदानमा आउनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड हो। त्यही भएर जुन लोनको कुरा आएको थियो, जुन अब पछिको जेनेरेसन पनि लोन झन् बढ्दै जाने कुरा थियो, त्यो त हामीलाई इन्जस्टिस नै लाग्छ पक्कै पनि। अर्को भनेको हाम्रो ऋषि सरको कुरामा, शिक्षाको कुरामा पक्कै पनि पहिला हामी स्कुल पढ्दा एटलिस्ट एउटा सब्जेक्ट चाहिँ मोरल साइन्स भनेर हुन्थ्यो। अहिले हेरिराख्दाखेरि त्यो सब्जेक्ट पनि हटेर अरूहरू विभिन्न सब्जेक्टहरू चाहिँ आइरहेको छ होइन। त्यही भएर त्यो एउटा यहाँ अपर्च्युनिटी चाहिँ के देख्न सक्छौँ भन्दाखेरि अहिले सबै लोकल गभर्मेन्टले आफ्नो आफ्नो कोर्सेसहरू डिजाइन गर्न सक्नुहुन्छ। त्यहाँ गएर हामीले एडभोकेसी लबी गर्न एकदमै जरुरी छ। हामीले हाम्रो समुदायको कुराहरू चाहिँ त्यो कोर्सेसहरूमा लाउनुपर्छ, त्यो मोरालिटीको कुराहरू चाहिँ रिफ्लेक्ट ब्याक हुनुपर्छ र सानै चाइल्ड बिहेभियरदेखि नै उहाँहरूलाई चाहिँ त्यो सिकाउँदै जानुपर्छ भन्ने पक्कै पनि इम्पोर्टेन्ट छ। र लास्टमा चाहिँ मैले केशव सरको कुरामा राख्न चाहेँ, जस्तै यो हामीले कुरा गरिराख्दाखेरि स्पेसली क्लाइमेटको कुरा गरिरहेछ भने हामी कति कुराहरूमा अपोज गर्छौँ, कुरा विकासहरूमा अनि हामीले विकास विरोधी भनेर पनि भनिन्छ होइन। तर हाम्रो चाहिँ मुख्य एजेन्डा के हो भन्दाखेरि विकास भइराख्दाखेरि त्यसले चाहिँ सस्टेनेबल डेभलपमेन्ट जुन हाम्रो दिगो विकास छ त्यसलाई चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ हेर्नुपर्छ र त्यो प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्छ। र यो भनिराख्दाखेरि चाहिँ जुनै पनि हाम्रो कल्चर छ, ट्रेडिसनल छ, इन्डिजिनियस नलेज छ, त्यो चाहिँ साइड बाई साइड जानुपर्छ है डेभलपमेन्टको, किनकि उहाँहरू एकदम क्लोज टु नेचर हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराहरू थाहा छ। सो यदि विकास भइरहेको छ भने त्यो टेक्निकल आस्पेक्टमा चाहिँ हाम्रो कल्चर र इन्डिजिनियस भ्याल्यु पनि रिफ्लेक्ट चाहिँ हुनुपर्छ, सँगसँगै आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य स्ट्यान्ड हो। यति भन्न चाहेँ अहिलेलाई, धन्यवाद।
र यहाँ उठेका कुराहरू अब यो मनन गर्ने र यसबाट चाहिने अब एक्सन केमा जाने भन्ने कुरा अब इम्पोर्टेन्ट हो है। अब त्यसले प्रेरणा मिल्या छ होला होइन, नयाँ विचार पनि आएको छ होला। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। सम्मान्य हाम्रो प्रमुख अतिथिज्यू सम्मान्य प्रधान न्यायाधीश श्री प्रकाश मान सिंहज्यू राउतज्यू आउँदै हुनुहुन्छ। उहाँ आएपछि म प्रोग्राम कस्तो हुन्छ म छोटकरीमा यहाँ बताइदिन्छु। हाम्रो रत्न संसारजीले उहाँलाई बाहिरै त्यहाँ स्वागत गरेर यहाँ डायसमा ल्याउनुहुन्छ पहिले। त्यसपछि म र हाम्रो पानी सदुपयोग फाउन्डेसनका अध्यक्षज्यू नवीन्द्र दाहालजीले हाम्रो सम्मानित व्यक्तित्व भुवनेश कुमार प्रधानज्यूलाई डायसमा लग्छौँ। त्यसपछि राष्ट्रिय गानबाट सुरु हुन्छ। अनि त्यसपछि सम्मानीय प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन हुँदा यो त्यही पृष्ठभूमिमा वैदिक मन्त्रोच्चारण पनि हुन्छ।
बाबु भाइ,
त्यसपछि नवीन्द्रजीले हाम्रो सदुपयोग फाउन्डेसनको अध्यक्षज्यूले स्वागत मन्तव्य गर्नुहुन्छ। अब त्यसपछि सम्मानित व्यक्तित्वको बारेमा प्रकाश मैले पार्छु। अनि सम्मान्य प्रमुख अतिथिज्यूबाट सम्मानित व्यक्तित्वलाई सम्मान पत्र लगायत हस्तान्तरण हुन्छ। अनि त्यसपछि सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूबाट मन्तव्य, अनि सम्मान्य प्रमुख अतिथिज्यूबाट मन्तव्य, अनि धन्यवाद ज्ञापन रत्न संसार श्रेष्ठज्यूबाट हुन्छ। प्रोग्राम हाम्रो यही हो। अब प्रधान न्यायाधीश आउन्जेलसम्म यसो धैर्य धारण गर्नुहोस्, चिया सिया पनि छ क्यार होइन, र उहाँ आउँदाखेरि एकचोटि उठी पनि दिनु होला सिटबाट है त। यो चाहिँ भन्छु। ल धन्यवाद है।
भुवनेश कुमार प्रधानज्यूले भर्खरै एउटा आफ्नो पुस्तक पब्लिस गर्नुभएको छ, Looking Back an Autobiography of Bhubanesh Kumar Pradhan भनेर। यो किताब चाहिँ यहाँ उपलब्ध छ। आजको लागि उहाँले 50% डिस्काउन्टमा यहाँ स्टलमा राखिएको छ। यो पनि जानकारी गराउन चाहेँ। हस्।
जस्तो यो पानी सत्सङ्ग सम्बन्धी एउटा कार्यक्रममा यहाँ सरिक हुनुभयो, यो के का लागि, यो कस्तो खालको कार्यक्रम हो?
हजुर,
युवाहरू पनि सहभागी भएको र सरकारवाला पक्ष पनि देखियो, यो कस्तो कार्यक्रम हो, किन के का लागि गर्नुभयो?
हो। मुख्य कुरो के हो भनेदेखि हामी कहाँ चाहिँ धेरै किसिमका स्रोतहरू छन् है, स्रोतहरू छन्। कस्तो छ भने धेरै स्रोतहरू चाहिँ हाम्रो भूगोलले दिएका स्रोतहरू छन्, धेरै स्रोतहरू हाम्रो इतिहासले दिएका स्रोतहरू छन्। भूगोलले दिएका स्रोतहरूमा पानी र पानी सम्बन्धी स्रोतहरू, नेपालको भूबनोट, खनिज पदार्थहरू, जमिन, जङ्गल, ढुङ्गा, माटो, हिमालको हिउँ र बरफ, नेपालको छरछिमेक आदि पर्छन् भने इतिहासले दिएको चाहिँ स्रोतहरूमा नेपालको जनशक्ति, हाम्रो ज्ञान शक्ति, हाम्रो चाहिने संस्कृति, सभ्यता, धर्म, परम्परा, यिनीहरू हाम्रा चाहिने इतिहासले दिएका हाम्रा स्रोतहरू हुन्। यी सबै स्रोतहरूले हामीलाई समृद्ध बनाएका छन् है, र चाहिने हामीहरू अझ समृद्ध बनाउन सक्छन्। तर के भयो भनेदेखि
समस्या कहाँ छ?
इतिहासको विभिन्न कालखण्डमा हाम्रा राजा महाराजा, हाम्रा रुलर्सहरू, हाम्रा चाहिँ नेताहरूले के गरे भनेदेखि हाम्रा चाहिने स्रोत सम्पत्तिहरू अर्काको नाउँ गरिदिए। म पानीको कुरा गर्दैछु। पानीका स्रोतहरू तपाईँको 1920बाट, अलिकति म त्यहाँबाट बाहिर गएँ, 1920मा तपाईँको चाहिँ टनकपुरसम्म शारदा बराज सन्धि हुँदाखेरि तपाईँको यहाँसम्म गरे कि हामीलाई चाहिँ त्यो नेपाललाई सट्टापट्टामा दिने भनेको जग्गा र वनसहितको जग्गा दिन्छु भनेर त्यो जग्गा कहीँ पनि हामीलाई दिएनन्। त्यो पनि हाम्रा चाहिँ नेताजीहरूले, हाम्रा रुलरहरूले त्यसलाई पनि क्यास गरेर खाए होइन। त्यसैले चाहिँ अब यो सबै चिजहरू के हो भने मैले पानीको कुरो गर्दा पानीका धेरै चिजहरू चाहिँ हाम्रो चाहिँ कन्यादान गरिसकेका छन्, थुप्रै चिजहरू होइन। त्यो कन्यादान गरिसकेको भएर चाहिँ हामीले के गर्नु पर्यो त? हामीसँग सुक्खायाममा हामीलाई पानी चाहिन्छ, हामीलाई पानी चाहिँ हाम्रो जमिनहरू पटपट्टि फुटेका छन्, त्यो अवस्थामा पनि हामीलाई पानी चाहिने हुन्छ भन्दा भन्दै पनि तपाईँको चाहिँ नि हाम्रा चाहिँ शासकहरूले त्यसलाई कन्यादान गर्न भ्याए आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। त्यसैले अब स्रोत रक्षा भनेको के हो त भन्दाखेरि मैले यहाँ पाँचवटा पोइन्टहरू चाहिँ नेपालको सन्दर्भमा आजको 2082 सालमा स्रोत रक्षा भनेको चाहिँ पाँचवटा पोइन्टहरू। एउटा त कन्यादान गरेका नदीहरू र पानीहरू सहित फिर्ता गर्न पहल गर्ने हामीले, एक नम्बर कुरा। अनि त्यो पहल कसरी गर्ने त भन्दाखेरि यसबारे क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि एडभोकेसी वकालत गरेर आवाज बुलन्द गर्ने, नेपाली स्रोत फिर्ता नहुन्जेलसम्म त्यो आवाज बुलन्द गरिराख्ने र यो कार्य चाहिँ नि तुरुन्तै हुँदैन, अनन्त यात्रा जस्तो देखिए पनि यसमा चाहिँ नि हामी लागिरहने, गरिराख्ने। दोस्रो कुरो के हो भने नेपालमा रहेका जति पनि नदी नाला बाँकी छन्, पानीहरू बाँकी छन्, त्यो तिनीहरूलाई कन्यादान हुनबाट जोगाउने। तेस्रो कुरो के छ भने नेपालमा रहेको पानीको अधिकतम सदुपयोग गर्ने, बाढीको पानीको पनि अधिकतम सदुपयोग गर्ने, जलाशययुक्त आयोजनाहरूलाई जलविद्युत आयोजना भनेर चाहिँ जलविद्युत आयोजनाको पछाडि लुकाएर दान गर्न जुन लागि छ है, त्यो दान गर्ने कुरालाई नितान्त नेपाल विरोधी कुरो हो, त्यसको विरोध गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको पोल खोलिदिने है। र त्यसै गरेर चाहिँ तपाईँको चौथो नम्बरमा छ जमिन मुनिबाट बगेर विदेश जाने पानी छ, त्यसलाई अधिकतम नेपालभित्रै सदुपयोग गर्न के गर्नुपर्छ त, त्यसमा हामीले पहल गर्ने, त्यसमा चाहिँ अध्ययन अनुसन्धान र चाहिँ त्यसमा चाहिँ लेखाउनलाई हामीले चाहिँ आवश्यक सबै काम गर्ने होइन। र पाँचौँमा पानी बाहेकका अन्य स्रोतहरूको रक्षा उक्त स्रोतहरूका विज्ञहरू तथा राष्ट्रवादी शक्तिहरूको सहकार्यबाट गर्न गराउन आवश्यक सबै काम गर्ने होइन। यो मैले पाँचवटा चिजमा मैले देखेँ। र अरू उहाँहरूले चाहिँ भन्नुभएको कुरो के हो भने वनको कुरो गर्दाखेरि पनि उहाँले एउटा राम्रो कुरो के ल्याउनु भयो भने स्रोत त रक्षा भयो, पानी त रक्षा हुँदैन, पानी त बगेर जान्छ, पानी चाहिँ हामीले चलाएर पानीबाट अधिकतम सदुपयोग गर्न सक्नु पर्यो हाम्रो हितको लागि, नेपालीहरूको हितको लागि। त अरू स्रोतहरू जस्तै वन भयो, ढुङ्गा माटो भयो, त्यो राखेर मात्रै त केही छैन नि त, काम लाग्दैन नि त, त्यो त केही समयपछि कुहिन्छ, केही समयपछि खतम हुन्छ भनेपछि अधिकतम हामीले सदुपयोग गर्न के गर्नु पर्यो त?
जडीबुटी भयो।
त्यसको चाहिँ स्रोत सुरक्षा मात्रै होइन, अधिकतम सदुपयोग गर्न के गर्नु पर्यो, त्यो गर्नु पर्यो। तेस्रो कुरो के हो भनेदेखि यी स्रोतहरूको बारेमा हामीले विभिन्न मान्छेहरूले विभिन्न समयमा अध्ययन अनुसन्धान गरेका छन्, त्यसको आर्काइभहरू तयार भएको छ, लेखहरू लेखिएका छन्। हाम्रो युवा जनशक्तिले त्यो बारेमा चाहिँ थाहा पाउनु पर्यो र चाहिँ त्यो स्रोतहरू हाम्रो स्रोतहरू हो, त्यसलाई कसरी सदुपयोग गर्ने र नेपाल राष्ट्रलाई कसरी समृद्ध बनाउने भन्ने कुरामा युवा शक्ति लाग्नु पर्यो। आजको कन्क्लुजन यही हो।
नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन, जसलाई हामीले छोटकरीमा NWCF भन्ने गरेका छौँ, नेपालमा पानी र समाज, वाटर एन्ड सोसाइटीसँग सम्बन्धित विभिन्न आयामहरूबारे यस संस्थाले अध्ययन अनुसन्धान गर्दै आइरहेको यहाँहरू सबैलाई विदितै छ। यसरी गरिएका अनुसन्धानहरूका आधारमा नै यस संस्थाले विभिन्न किसिमका एभिडेन्स बेस्ड पोलिसी एडभोकेसी पनि गर्दै आइरहेको हो। अब यसले गरेका अध्ययन अनुसन्धानले गर्दाखेरि इन्टरनेसनल लेभलमा, विशेष गरेर साउथ एसियन रिजन लेभलमा चाहिँ यसले विशेष महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। NWCF यसैका लागि एस्टाब्लिस भएको थियो र हामी यसैका लागि चिनिएका पनि छौँ। यस्तो किसिमको संस्थाको स्थापना गर्ने संस्थापक मध्येका पनि हाम्रो सक्रिय रूपमा यस संस्थाको उद्देश्य र लक्ष्य अनुरूपले संस्थाकोमा हरेक क्रियाकलापमा हामीलाई मार्गनिर्देशन गर्दै आउनुभएको छ। पानी र समाजका विभिन्न आयामहरूमध्ये पानी, नदी र प्राकृतिक स्रोतको संरक्षणका लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महानुभावहरूलाई सम्मान गर्ने काम हिजोका दिनदेखि नै NWCF ले गर्दै आएको पनि हो। यति बेला म स्मरण गर्न चाहन्छु, करिब 3 दशक अगाडि नेपालका प्रथम टेक्निकल PhD वरिष्ठ जलस्रोतविद इन्जिनियर डाक्टर हरिमान श्रेष्ठलाई उहाँको कन्ट्रिब्युसनका लागि NWCF ले सर्वप्रथम 2003 को दशकतिर सम्मान गरेको थियो। त्यसै गरेर हाम्रै NWCF को पनि फाउन्डर सदस्यका रूपमा रहनुभएका इन्जिनियर हुताराम वैद्य, जो चाहिँ बागमती सभ्यताका अभियन्ता हुनुहुन्थ्यो र बागमती बचाउका लागि विशेष लागि पर्नु भएको र हामी आफ्नो स्वर्गीय माता बद्रीलक्ष्मी श्रेष्ठ र पिता रत्नबहादुर श्रेष्ठज्यूका नाममा अक्षय कोषको स्थापना गरी यो सम्मान अब वर्षेनी रूपमा नै सञ्चालन गर्ने गरी आज यो भाद्र 8 गतेका दिनबाट यो कामको थलानी यसै मानसरोवर पार्टी प्यालेसबाट सुरु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी NWCF को तर्फबाट। आजको यो अब सम्मान कार्यक्रममा यहाँहरूलाई थाहा पाइसक्नु भएको छ, सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश सिंह रावतज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। अब कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि म राष्ट्रिय गानबाट सुरु गर्न यहाँहरूको अनुमति चाहन्छु। हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश सिंह राउतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसका लागि साथीहरूलाई त्यो सुटुङ्गा ल्याएर सहयोग गरिदिनु पनि अनुरोध गरेँ।
गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरिः ओम्।
आजको यस कार्यक्रममा उपस्थित यहाँ विभिन्न सेक्टरबाट महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत गरिदिनुका लागि आयोजक संस्था नेपाल पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर नगेन्द्र दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक अभिवादन गर्दै म यस संस्थाको अध्यक्षको हैसियतबाट आफ्नो स्वागत मन्तव्य राख्न चाहन्छु। सम्माननीय प्रमुख अतिथि सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतज्यू, प्राज्ञ तथा पूर्व जलस्रोत मन्त्री श्री दीपक ज्ञवालीज्यू, आजको यस कार्यक्रममा सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका विद्वान व्यक्तित्वहरू एवं सचेत नागरिकको समेत भूमिका निर्वाह गरिरहनुभएका पत्रकार, स्वतन्त्र पेसाकर्मी महानुभावहरू, आजको यो 87औँ पानी सत्सङ्ग तथा राष्ट्रिय स्रोत रक्षक सम्मान 2082 कार्यक्रममा नेपाल पानी सदुपयोग फाउन्डेसनको अध्यक्षको हैसियतले तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु। पानी सत्सङ्ग श्रृङ्खला मार्फत नेपाल पानी सदुपयोग फाउन्डेसनले पानी र अन्य प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापनसँग जोडिएका अनेकौँ आयामबारे विगत 3 दशकदेखि बहस सञ्चालन गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी भएकै विषय हो। समाजका जागरुक नागरिकहरूले सदैव राष्ट्रिय स्रोतका विषयमा स्वस्थ र स्वतन्त्र बहसको माध्यमले जनमत निर्माणमा योगदान गर्न सकुन् भन्ने आशयले सञ्चालित पानी सत्सङ्ग श्रृङ्खलाको 87औँ संस्करण भर्खरै सम्पन्न भएको छ। असजिला तर महत्त्वपूर्ण प्रश्नहरू सार्वजनिक जानकारीमा ल्याएर बहस सिर्जना गर्न पानी सत्सङ्ग जस्ता मञ्च उपयोगी साबित भएका छन्। हाम्रो नेपाली समाजका सचेत र प्रबुद्ध नागरिकहरू जसले पानी, नदी, वनजङ्गल, चरन, खेतबारी, खनिज सम्पत्ति जस्ता प्राकृतिक स्रोतको संरक्षणका लागि गहन योगदान गर्नुभएको छ, उहाँहरूको यस सत्कार्यलाई पहिचान गरी सम्मान गर्ने हामी सबैको दायित्व हो। यसै परम्परा अनुरूप नेपाल पानी सदुपयोग फाउन्डेसनले विगतमा करिब 2 दशक अघि जलस्रोतविद डाक्टर हरिमान श्रेष्ठ र 1 दशक अघि बागमती सभ्यता बचाउ अभियानका अग्रणी अभियन्ता एवं नेपाल पानी सदुपयोग फाउन्डेसनका संस्थापक हुताराम वैद्यलाई सम्मान गरेका थियौँ। यसै परम्परालाई सहयोग र संस्थागत गर्न श्री रत्न संसार श्रेष्ठ र परिवारले नेपाल पानी सदुपयोग फाउन्डेसनको आफ्नो फाउन्डेसनमा आफ्नो स्वर्गीय माता पिताको नाममा एक अक्षय कोष स्थापना गरी यो धर्म संरक्षण गर्न स्वागतयोग्य काम गर्नुभएको छ, जसको आरम्भ आजैबाट गर्न लागि हो। व्यक्तिगत वा संस्थागत स्वार्थभन्दा माथि उठेर पानी, वन, भूमि, खनिज जस्ता राष्ट्रिय सम्पदाको संरक्षणमा अडिग रहने व्यक्तित्वहरू मध्येबाट एकजनालाई आजबाट हरेक वर्ष प्रदान गर्ने राष्ट्रिय स्रोत रक्षक सम्मानले सानै स्तरमा भए पनि राष्ट्रिय भावना जागृत गर्न प्रेरणा मिल्ने विश्वास हामीले लिएका छौँ। आम नागरिकहरूमा राष्ट्रिय स्रोत रक्षकप्रति आदर र सम्मान गर्ने भावना जगाउन हाम्रो प्राकृतिक सम्पदा सुरक्षित रहन सक्छ र देशको भविष्य सुरक्षित हुन्छ भन्ने हाम्रो अटल विश्वास छ। यसबाट राष्ट्रको दीर्घकालीन हितलाई समेत योगदान पुग्न सक्दछ। आजको यो ऐतिहासिक सम्मान समारोहमा प्रमुख अतिथि भएर उपस्थित हुनुभएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति म यहाँ पाल्नुभएका सबै अतिथि तथा आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस वर्षको सम्मानका लागि छनौट हुनुभएका पूर्व जलस्रोत सचिव श्री भुवनेश कुमार प्रधानज्यू त्यही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ।
उहाँले आफ्नो 5 दशक लामो सेवा यात्रामा सदैव राष्ट्रहितको लागि सधैँ सर्वोपरि राख्नुभयो। पानी र प्राकृतिक स्रोत सम्बन्धी नीति निर्णयमा गहिरो विवेक देखाउनुभयो र प्रशासनिक जीवनलाई राष्ट्रप्रतिको दायित्वसँग जोड्नुभयो। उहाँको योगदान अरूका लागि अनुकरणीय र आगामी पुस्ताका लागि प्रेरणादायी छ। आजको समारोहले केवल एक व्यक्तिलाई मात्र सम्मान गर्ने छैन, यसले राष्ट्र निर्माणमा स्रोत संरक्षणको आधारभूत मूल्यलाई उजागर गर्ने हाम्रो विश्वास छ। अन्तमा यो कार्यक्रमलाई गरिमामय बनाउन उपस्थित सम्माननीय प्रमुख अतिथि प्रधान न्यायाधीशज्यू, सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू तथा सबै महानुभावहरू जो समाजका विविध आयाममा जोडिएर सचेत नागरिकको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रम सफल र अर्थपूर्ण होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, यहाँको यो स्वागत मन्तव्यको लागि। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूका बारेमा प्रकाश पारिदिनु हुनका लागि प्राज्ञ दीपक गेवाली सरलाई म हार्दिक अनुरोध गर्छु।
दोस्रो विश्वयुद्ध सुरु हुनु 4 वर्ष जति अगाडि डिसेम्बर सन् 1936मा भुवनेश कुमार प्रधानको जन्म भयो काठमाडौँको महनटोलमा। 2 हप्ता अघि मात्र उहाँको परिवार र इष्टमित्रले उहाँको देव रथारोहण जङ्कु गर्ने सौभाग्य पाएको थियो। उहाँको शिक्षा जुद्धोदय स्कुलबाट प्रारम्भ भयो, जहाँ उहाँ क्लासमा सधैँ फर्स्ट हुनुहुन्थ्यो। सन् 1954मा एसएलसी पास गर्दा उहाँ बोर्ड सेकेन्ड हुनुभएको थियो र नेपाल सरकारबाट त्यो बेला मासिक 200 रुपियाँ चाहिँ नि स्कलरसिप पुरस्कार पनि पाउनुभयो। पछि कोलम्बो प्लान अन्तर्गत सन् 1959मा भारतको रुर्कीबाट सिभिल इन्जिनियरिङमा बिई प्राप्त गर्नुभयो। रुर्कीबाट फर्केपछि तुरुन्तै उहाँ सरकारी सेवा सिँचाइ विभागबाट प्रारम्भ गर्नुभयो। त्यसबेला उहाँले टिका भैरव सिँचाइ कर्णाली चिसापानी आयोजनाको विकासमा त्यहाँ त्यसको अध्ययन होइन मा योगदान गर्नुभयो। जस अन्तर्गत जुम्लामा यो कर्णालीको काम अध्ययन गर्दा विज्ञहरू जानुपर्ने, जुम्ला भने कहाँ हो कहाँ है, त्यहाँ अन्तर्गत जुम्लामा स्टोल विमानको लागि यो short take off and landing एयरक्राफ्टको लागि पहिलो विमानस्थल पनि चौरमा निर्माण गर्न सक्नुभयो। त्यसपछि उहाँलाई कोलम्बो प्लान अन्तर्गत नेपाल सरकारले बेलायतको स्ट्राथक्लाइड युनिभर्सिटीमा पठायो, जहाँबाट उहाँले एमएससी इन्जिनियरिङ डिग्री हासिल गर्नुभयो। त्यसपछि सन् 1968मा नेपाल फर्केपछि उहाँको योगदान धेरै सिँचाइ योजनाहरूमा रहेको छ। सन् 1976देखि 1980सम्म सिँचाइ विभागको डाइरेक्टर जेनरल रहँदा उहाँले योगदान पुर्याएका योजनाहरूको फेहरिस्त अत्यन्तै लामो छ। केही मात्र स्मरण गरौँ: बाणगङ्गा सिँचाइ, कमला सिँचाइ, चौरजारी सिँचाइ, हानेटार, रामघाट टार, मनुसमारा, घेवा आदि है। सन् 1980देखि 68सम्म उहाँ नयाँ स्थापना गरिएको जल तथा शक्ति आयोगको सदस्य सचिव रहनुभयो। आज जल तथा ऊर्जा मन्त्रालयको भवन त्यसैको लागि निर्माण भएको उहाँकै सक्रियतामा निर्माण भएको हो। सन् 1968देखि 1991सम्म उहाँ जलस्रोत मन्त्रालयको सचिव रहनुभयो र बबाई, चापाकोट, मर्चुवार योजनाहरू पनि अगाडि उहाँले बढाउनु भयो अरूको अलावा। 1991देखि 92सम्म योजना आयोगको सदस्य सचिव पनि रहनुभयो। उहाँ र उहाँका परिवारले जेनदार विद्यार्थीहरूलाई प्रोत्साहन होस् भनी त्यसका खातिर धेरै कोषहरू स्थापना गर्नुभएको छ। रामेश्वरलाल उहाँको पिताको नाममा, जानकी प्रसाद प्रधान उहाँको ठुलो दाईको नाममा, भीमकुमारी आदि आदि थुप्रै चाहिँ नि स्कुलहरूमा विद्यार्थीहरूलाई प्रोत्साहन होस् भनेर चाहिँ नि पुरस्कारहरू स्थापना भएको छ। म एउटा पर्सनल नोटमा एन्ड गर्न चाहन्छु। म एउटा टुट्टे फिस्टे इन्जिनियर थिएँ जलस्रोत मन्त्रालयमा, उहाँहरू डाइरेक्टर जेनरल हुनुहुन्थ्यो। त्यहाँ सचिवहरूको एउटा छलफल भएमा म पनि कता हो त्यहाँ पुगेँ, लेख्नु पर्थ्यो माइन्युट मैले। अनि त्यो बेला चाहिँ नि प्रब्लम समस्या के आएको थियो भने हाम्रा सिँचाइ योजनाहरू तराईकोमा चाहिँ नि अब तल्लो तटीय राष्ट्र उपल्लो तटीय राष्ट्रको जहिले पनि लफडा जहाँ पनि अमेरिका, क्यानाडा, क्यानाडा मेक्सिको हुन्छ, हाम्रो पनि छ है। अब त्यसमा त्यो भएको हुनाले यो दाता निकायहरू विश्व ब्याङ्कहरू जस्ताले पैसा दिन चाहिरहेको थिएन। त्यो बेलाका सिँचाइ इन्जिनियरहरू भुवनेशजी लगायत उहाँकै नेतृत्वमा चाहिँ नि होइन दिएन भने के गर्ने, आफैले बनाउने, भनेर विशेष गरी कमला सिँचाइ योजना चाहिँ नि आफैले हाम्रै नेपाली स्रोत, नेपाली सिप, नेपाली पैसा प्राविधिकबाट चाहिँ त्यो निर्माण भएको हो। र त्यो छलफल हुँदाखेरि त्यस्तै अर्को के योजनाको त्यस्तै एउटा तल्लो तटीय राइपेरियन के एउटा लफडा भइरहेको बेला म त्यहाँ पुगेको थिएँ। भुवनेशजीले यो कुरा सबैको माझ चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। दिएन भने के हामीले आफैले गर्नु पऱ्यो नि, कमला है, त्यस्तै अरू योजना हामीले आफै बनायौँ, विदेशीले पैसा नदिएर हुन्छ, हामी आफ्नो काम त आफै गर्नु पऱ्यो। We did it. त्यो उहाँले झन्डै 3 दशक, झन्डै 4 दशक अगाडि त्यहाँ भनेको we did it भन्ने चाहिँ नि मेरो आज पनि कानमा गुन्जिरहेको छ है। यसैले हामीले उहाँलाई चाहिँ सम्मान गर्नु परेको कारण चाहिँ मुख्य चाहिँ यही हो है। अब म उहाँको सम्मानपत्र पढ्नु अगाडि टेक्ससबाट चाहिँ नि वासुदेव भण्डारी आउनु भएको छ है। उहाँहरूले अमेरिकामा भुवनेशजीले पछिल्लो चरणमा धेरै धार्मिक चाहिँ किताबहरू इत्यादिहरू, पाठका किताबहरू संस्कृतबाट पनि गरेर लेख्नु भएको छ। त्यसको विमोचन अमेरिकामा उहाँहरूले गर्नुभएको है। र त्यसले गर्दाखेरि के भयो त्यहाँ भनेदेखि नेपाली मात्रै होइन, भारतीय कम्युनिटीहरूमा पनि उहाँको किताब चाहिँ एकदम गएछ। त्यसको बारेमा उहाँले सानो कविता लेख्नु भएको छ, त्यो कृपया यहाँ आएर वाचन गरिदिनु होला।
प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू र आज यस कार्यक्रममा सम्मान प्राप्त गर्नुहुने भुवनेश कुमार प्रधानज्यू र उपस्थित सबैमा म वासुदेव भण्डारी र सिङ्गो टेक्सास राज्यको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हिमालयात् समारम्भां यावत् इन्दु सरोवरं त्वं देव निर्मित तीर्थमयी नेपाल प्रणमामि पुनः पुनः। तुहिनाचल मुकुट श्यामला वनमालिनां सदा पूज्या सदा रम्या मातृभूमि वयं नमः। यो सुवर्ण अवसर मलाई दिनुभएकोमा म आभारी छु र यस महान कार्यक्रममा उपस्थित भएर सम्माननीय प्रधान न्यायाधीशज्यूको समक्ष दुई शब्द राख्न पाउनु अहोभाग्य हो। म पनि कानुनकै विद्यार्थी भएको कारणले गर्दा सम्माननीय प्रधान न्यायाधीशको समक्ष रहनु पाउनुमा मैले आफूलाई गौरवशाली ठानेको छु र मैले आदरणीय बुबाको बारेमा सानो कविता लेख्ने जमर्को गरेको छु र यहाँहरूमा प्रस्तुत गर्दछु। सबैको प्यारो भुवनेश, प्यारी विद्यावती, शतपुण्यवान पिता छोरा उमेश बुहारी सुशीला सुनिता छिन्। छोरीहरू विजया, इन्दिरा, रेखा, सत्येश ज्यादै भला छन् सब। ज्वाइँ श्री गोपाल भक्त प्रिय सबका अभिभावक। राजेन्द्र विकास पल पनि छैनन् कमी सत्मार्गमा। नाति रोजन सहित नातिहरूको उपस्थितिले देखिन्छ अमेरिका नै झलमल। शुभकामना टक्र्याउँछु आयु आरोग्यका निमित्तमा 88 वर्ष 8 महिना दिनाङ्क 8 मा जनै पूर्णिमाको शुभ अवसरमा देवारोहण गर्न पाउनु पुण्य नै फल हो भनी हामी बुझिलियौँ। छोराछोरी, ज्वाइँ, नाति नातिनीहरू, इष्टमित्र, साथीभाइहरू, उच्च पदस्थ अग्रगण्य मान्यजनको उपस्थितिले भुवनेश बुबा कति मिठो बोल्नु भएको हुन्। भुवनेश प्रतिभा विशाल दिलका नेपालका गौरव, प्रधान प्रभुभक्त मान्य कुलका धर्म संस्कृतिका रक्षक हुन्। ज्ञानी विज्ञ जलस्रोतका निर्देशक, नेपालको वैभव, ज्ञानी दानी दयालु वीर सुकुमार सत्कर्म गर्ने सदा, विद्यावान सुशील शुद्ध गुणका खानी प्रतापी हुँदा, राजादेखि रङ्क समान सबले गर्छन् अझै सम्मान र आदर। जलस्रोतप्रतिको अबोध प्रेम स्नेह र अभिभावकत्व भुलेका छैन नेपालले, सदैव गर्छ उच्च सम्मान जलस्रोतको यो कर्मको। देवी देवताको उपासना, तन्त्र मन्त्र र यन्त्रको सङ्कलनको पुस्तकले उच्च सम्मान पाएको छ नेपालीको घर मन्दिरमा। ठुलो धर्म गर्नुभयो अनन्य मनले लेखेर स्तोत्रका पुस्तकहरू। प्यारा छन् चित्रपट जस्ताको तस्तै पुस्तकमा पुरा पाना भरिकन। हेर्दा तस्बिर त्यो लाग्छ पाठकलाई स्वयं पुगेको भाव सोही मन्दिर। यसको कृति फैलिएको छ स्वदेश र विदेशमा, प्रशंसनीय बनेको छ उपयोगिता यो कर्मको फल। चाडपर्व तिथि श्राद्ध तन्त्र मन्त्र सबै मिल्छ यो पुस्तक पल्टाएपछि। संस्कृतिको मन्त्र भावार्थ छ नेपाली पृष्ठभाषामा। पहिलो अङ्क निस्क्यो अति राम्रो, झन राम्रो हुँदा हुँदै पाठकको सामु आइपुग्यो आठौँ अङ्क पनि। अङ्ग्रेजी भाषामा पनि आयो भावी पुस्ताको विचार गरी। पुस्तकको माग बढेर भुवनेश बुवा खुसी कति कति। पशुपति बुद्ध विहार अमेरिका टेक्ससले पायो सौभाग्य पुस्तक विमोचनको शुभ अवसर। कार्यक्रम ज्यादै भव्य सभ्य थियो। उपस्थित बन्धु बान्धव, मन्दिर परिवार, विद्यार्थी भाइ बहिनीहरू। भारतीय मूलबाट निर्मित मन्दिरहरूमा पुग्यो देवी देवता उपासनाको पुस्तक। हर्षित भए सबै पाई पुस्तक उपकारी सधैँ। यसको मन्त्रतन्त्र अक्षरहरू पढ्छन् सबै मिठो निकाली स्वर। हाम्रो भास्कर हौ प्रधान कुलका मान्छौँ गरी आदर। तिम्रा कृतिहरू अमर रहनेछन् नेपालीका घर मन्दिर। कण्ठस्थ छ मन्त्र तोत्र यन्त्र सबको ज्ञान सरस्वतीले वास गरेको कण्ठ मनमुग्ध सबै बने। सम्झन्छन् पाठक भक्त बन्धु प्रसन्न मनले हो ज्ञानका सागर। धर्मात्मा परमार्थ हौ नेपालको वैभव, तिर्नुभो ऋण माता पिताको स्वदेशको खातिर। हामी कृतकृत्य छौँ हृदयले हौ हौ हामी भुवनेशवादी गण। देवस्थारोहणको उपलक्ष्यमा गर्दछौँ प्रार्थना हामी देवी देवता सबैप्रति। मनाउन पाऊँ शताब्दीौँ वर्षको उत्सव हर्ष उल्लासले हामी सबै मिली यसै गरी। जय श्री सीताराम।
भुवनेशजीलाई प्रदान गरिने सम्मानपत्र पढेर यहाँहरूलाई सुनाउँछु। प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसन राष्ट्रिय स्रोत रक्षक सम्मान। पानी तथा राष्ट्रिय स्रोतहरूको रक्षाका लागि श्री रत्नसंसार श्रेष्ठद्वारा आफ्ना मातापिता स्वर्गीय बद्रीलक्ष्मी श्रेष्ठ तथा स्वर्गीय रत्नबहादुर श्रेष्ठको सम्झनामा स्थापित राष्ट्रिय स्रोत रक्षक सम्मान 2082 5 दशक लामो विशिष्ट योगदानको लागि श्री भुवनेश कुमार प्रधानज्यूलाई प्रदान गरिएको छ। आरामदायी जीवनको कामना गर्दै उहाँको जीवन नेपालका भावी पुस्ताका विज्ञ एवं राष्ट्र सेवकहरूका लागि प्रेरणादायी हुनेछ। प्राज्ञ दीपक ज्ञवाली, म मनिषा सुवेदी महासचिव र अध्यक्ष नवेन्द्र दाहाल। मिति 2082 भाद्र 8 गते आइतबार।
र साथै हाम्रो टेक्सस राज्यबाट आउनुभएका बद्री सरलाई पनि यो राम्रो भुवनेश सरको बारेमा यस्तो मिठो कविता सुनाउनु भएकोमा। अब हामी एकदमै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। अबको हाम्रो कार्यक्रम भनेको चाहिँ आजका सम्मानित हुनुहुने श्री भुवनेश कुमार प्रधानज्यूलाई सम्मान गर्ने विशेष कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह रावज्यूबाट यो सम्मान उहाँलाई प्रदान गरिनेछ। यसका लागि म टेक्निकल रूपमा सहयोग गरिदिनुहुने साथीहरूलाई दोसल्ला, फुलमाला, चेक र सम्मानपत्र लिएर उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। रत्न संसार सरलाई पनि अगाडि मञ्चमा आइदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु। सर, कृपया मञ्चमा आइदिनु होला। हस्, धन्यवाद लागि। अब आजका सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। उहाँहरूबाट केही शब्दका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश तथा यस समारोहका प्रमुख अतिथि श्री प्रकाशमान सिंह राउतज्यू, नेपाली पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर नमेन्द्र दाहालज्यू, प्राज्ञ तथा भूतपूर्व मन्त्री दीपक ज्ञवालीज्यू, विशिष्ट प्राज्ञ रत्न संसारज्यू तथा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम मलाई 2082 सालमा वरिष्ठ प्राज्ञ रत्न संसार श्रेष्ठज्यूले आफ्नो स्वर्गीय माता पिताको नाममा स्थापित यो राष्ट्रिय स्रोत रक्षक सम्मान पहिलो पटक प्रदान गर्ने प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो सम्मान हस्तान्तरण गर्नुहुने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश तथा यस सभाका प्रमुख अतिथि श्री प्रकाशमान राउतज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी मेरो बारेमा प्रकाश पार्नुहुने आदरणीय प्राज्ञ तथा पूर्व मन्त्री दीपक ज्ञवालीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अहिले भर्खर भासु भण्डारीजीले स्वयं रचना गर्नुभएको यो उहाँको आफ्नो स्फूर्त लेखको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म आजको यो भव्य समारोहको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित सबै महानुभावमा हामीहरूको तर्फबाट न्यानो अभिवादन चढाउँछु। अब म जलस्रोतको विकासमा आफ्नो मन्तव्य राख्न चाहन्छु। हाम्रो जलस्रोतको विकासमा तीन कुराको सधैँ ख्याल राखी अगाडि बढ्नुपर्ने देख्दछु। आफ्नो ज्ञान र सिपको प्रयोग जलस्रोतको विकासमा, आफ्नै स्रोतको परिचालन र विकसित जलस्रोतको संरक्षण र निरन्तरतालाई कायम राख्ने, यी तीन कुराहरू हुन्। आफ्नो हित सर्वोपरि राखी जलतटीय राष्ट्रहरूसित सहयोग अघि बढाउनु पर्ने देख्दछु। अब नेपालको जलस्रोतको विकासमा कतैबाट विकृति आउन थालेमा स्वस्फूर्त जलस्रोत सम्बन्धी संस्थाहरूले बराबर जायज आवाज उठाइराख्नुपर्ने देख्दछु। यस सन्दर्भमा यो संस्था र जलसरोकार संस्थाले खेलिआएको भूमिका प्रशंसनीय ठानेको छु। अब म नेपालको अपार जलस्रोत र विकास सम्भावनाबारे छोटो विवरण पेश गर्दछु। नेपालमा बग्ने 6000 भन्दा बढी नदी नालाहरूबाट वर्षेनी 2 खरब 25 अरब घनमिटर पानी नेपालबाट बगेर भारत जान्छ। यो पानीको उपयोगबाट देशमा रहेका सिँचाइ योग्य क्षेत्र 25,37,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। त्यसै गरी डाक्टर हरिमानको अध्ययन अनुसार जलस्रोतको विकासबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। हालको जलस्रोतको विकासको स्थिति अब 2080-81 सम्ममा सिँचाइ विभागले 15,68,432 हेक्टर जमिनमा सामान्यतया सिँचाइ सुविधा उपलब्ध गराएको छ। अब 2081-82 सम्ममा नेपाल विद्युत प्राधिकरणले 3898 मेगावाट विद्युत उत्पादन गरेको छ र 99% जनसङ्ख्यामा विद्युत सेवा पुर्याइएको छ। खानेपानीको सुविधा 96.85% पुर्याएको छ। मेरो क्यारियरको दौरानमा जलस्रोतको तिनै पक्ष सिँचाइ, जलविद्युत र खानेपानी लगायतका योजनाहरूमा काम गर्ने मौका पाएँ। यस सन्दर्भमा सधैँ जलस्रोत विकासलाई कसरी अगाडि बढाउने कुरामा आफूले भ्याएसम्म ज्ञान, बुद्धि, विवेक र निस्वार्थ भाव प्रयोग गरी जलस्रोत विकासमा टेवा पुर्याएको थिएँ। सिँचाइ तथा जलविज्ञान विभागका महानिर्देशक रहँदा धेरै सिँचाइ आयोजनाहरूको निर्माणमा सफलता मिल्यो। यो मेरो सफलता भनेको सम्पूर्ण विभागको सफलता ठानेको छु। मलाई यस कार्यमा सफलता हासिल गर्न प्राविधिक र प्रशासनिक कर्मचारीको लगनशीलताका कारण सफलता प्राप्त भएको थियो। विभागीय प्रमुखको हैसियतले निस्वार्थ भावले उनीहरूको काममा सहायता पुर्याएकै कारण सबै आयोजनाहरू समयमै समाप्त भई तिनीहरूबाट फाइदा लिन सफल भएको थिए। सिँचाइ विभागमा 2016 सालमा प्रवेश गरेदेखि निवृत्त हुने साल 2048 सम्म सधैँ दल्त चित्तले काम गरे, कहिले हतोत्साह भएन। महानिर्देशक रहँदा तराई क्षेत्रमा कमला सिँचाइ आयोजना, बाणगङ्गा सिँचाइ आयोजना जस्ता ठुला आयोजना आयोजनाहरूको निर्माण र बृहत बागमती सिँचाइ आयोजनाको सुरुवात भयो। त्यस्तै पहाडतिर नयाँ प्रविधि अपनाई हाँडे तार, रम्गा तार, डेढगाउँ तार जस्ता आयोजनाहरू सम्पन्न गरियो र पोखराको फेवा धाम, फेवा बारको पनि निर्माण गरियो। चौरजहारी तार र चापाकोट तार जस्ता धेरै समस्या भएका आयोजनाप्रति पुरा गर्न सफल भए। पछि गएर सचिव स्तरमा बबाई र मर्चवार सिँचाइ बृहत बागमती सिँचाइ आयोजना पनि पुरा गरियो। भारतको नाकाबन्दी बावजुद राष्ट्रिय स्तरमा सञ्चालनमा रहेका मर्स्याङ्दी जलविद्युत आयोजनालाई बिजुलीको सप्लाई लाइनमा सहायता पुर्याई बिजुलीको सप्लाई सुदृढ गरियो। सबै निर्माणमा रहेका आयोजनाहरूको निर्माणमा निरन्तरता दिइयो। ठेकेदार र परामर्शदातालाई कुनै हर्जना दिनु परेन। जलस्रोत भारतको जलस्रोतबारे छलफलमा सधैँ अग्रसर भूमिका खेली बुद्धि र विवेक प्रयोग गरी जलस्रोतको विकासमा टेवा पुर्याइयो। यो भारतसितको वार्तामा भाग लिने काम 20 वर्षसम्म संलग्नता रह्यो। सेवाकै कालमा महानिर्देशक छँदा विश्व ब्याङ्कको सहयोगमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि कोशी नदीबाट निश्चित सिँचाइ पानीको उपलब्धि गराउन कोशी नदीको मोडल तयार गरी तत्पश्चात प्राप्त परिणामको आधारमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि निश्चित सिँचाइ पानीको व्यवस्था गरिएको थियो। यसमा मेरो ठुलो भूमिका रह्यो, किनकि विश्व ब्याङ्कले मेरो विशेष अनुरोधमा नयाँ इन्टेक निर्माण गर्न सहायता दियो र सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि सधैँको लागि सुरक्षित पानीको व्यवस्था भयो। जल तथा शक्ति आयोगको सचिव स्तरमा रहँदा अर्को महत्त्वपूर्ण कार्य भनेको जिल्ला स्तरीय सिँचाइ आयोजनाहरूको इन्भेन्टरी तयार गर्ने थियो। अर्को उदाहरणीय सफलता जल तथा शक्ति आयोगको सचिवालयसितको संलग्नतामा क्यानाडा सरकारको सहयोगमा जलस्रोत र ऊर्जा विकास क्षेत्रमा गरिएको देशको बृहत अध्ययन थियो, जो पछिल्लो वर्षहरूमा गएर पथ प्रदर्शकको रूपमा काम गर्यो। यही पहलमा सचिवालयको प्राविधिकतर्फ जनसाधन विकास ह्युमन रिसोर्सेस डेभलपमेन्टको कार्य भएको थियो। यसको अलावा सिंहदरबारको परिसरमा हालै तयार भएको जलस्रोत मन्त्रालय र जल तथा शक्ति आयोगको लागि सबै सुविधायुक्त एक तल्ले भवन निर्माण गरिएको थियो। यो पहिलोचोटि होला विदेशी सहायता लिएर एक तल्ला पनि थपियो। यसले इन्स्टिट्युसन बिल्डिङमा ठुलो सहायता पुर्याएको छ। खास गरेर महामहिम क्यानाडाका एम्बासडरले मेरो अनुरोधमा सहायता उपलब्ध गराउन विशेष भूमिका खेल्नु भएको थियो। त्यस बेलाका माननीय मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूको पहलमा सिन्धुपाल्चोकको कृषकको कुलोको सुधार तथा विकासको लागि जल तथा शक्ति आयोगले सञ्चालन गर्ने गरी फोर फाउन्डेसनबाट 2 लाख अमेरिकी डलर सहायता स्वरूप प्राप्त भएको थियो। त्यो कार्य पनि आफ्नो सुपरभिजनमा सहायता दिने संस्थाको पूर्ण सन्तुष्टिमा सम्पादन गरिएको थियो। जलस्रोत सचिव रहँदा वाटर रिसोर्सेस एक्ट र वाटर रिसोर्सेस रेगुलेसन पूर्ण रूपमा लागू गरियो। सरकारी सेवा सकिने बेलासम्म राष्ट्रिय योजना आयोगको सदस्य सचिवको रूपमा देशको आठौँ योजनालाई पुरा गर्ने सुमौका प्राप्त भयो। साथसाथै हाल राष्ट्रिय स्तरमा रहेको आयोजना भेरी बबाई डाइभर्सन र सुनकोशी कमला डाइभर्सन आयोजनाहरूको सम्भाव्यता अध्ययन कठिन अवस्थामा, यसमा किन कठिन अवस्था भने सदस्यहरू तिनीहरूले अलिकति विरोध गर्थे, यो गर्नु हुँदैन भनेर। कठिन अवस्थामा आठौँ पञ्चवर्षीय योजनामा समावेश गर्न सफलता प्राप्त भएको थियो। त्यसैको आधारमा अहिले दुईटा योजनाहरू अगाडि बढेको छ। निवृत्त भएपछि पनि विश्व ब्याङ्कको सहयोगमा नेसनल वाटर प्लान बनाउने योजनामा संयोजक भई काम गरी सम्बन्धित विशेषज्ञहरूबाट गरिएको अध्ययनको आधारमा नेपालमा पहिलो नेसनल वाटर प्लान तयार भयो र नेपाल सरकारले यसलाई आधार बनाएर जलस्रोत विकासको काम थालियो, जो अहिले पनि चालु छ। आशा छ मेरो माथि प्रकट गरेको विचारबाट यस क्षेत्रको विकासको परिदृश्य छर्लङ्ग हुनेछ। तपाईँहरू सबैलाई यो धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
पानी सत्सङ्ग आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो स्रोतहरू पानी होस् वा जङ्गल, कसरी रिसोर्सेसहरू के के हुन्, कसरी प्रयोग भइरहेका छन् या छैनन्, यसलाई कसरी रिसोर्सको रूपमा प्रयोग गर्न सकिन्छ, यसलाई क्रिएटिभ इकोनोमीदेखि ग्रिन इकोनोमी हुँदै सफिसियन्ट इकोनोमीतिर जानुपर्ने हाम्रो आजको आवश्यकता हो भन्ने कुराको विशेष जोड दिँदै, किनभने त्यसबाट मात्र हामीले रेजिलिएन्ट इकोनोमी बन्न सक्छौँ र यसका लागि चाहिँ के भने कुविकास होइन सुविकास गर्न आवश्यक छ र सुविकासका लागि चाहिँ हाम्रो ट्रेडिसनल नलेजहरू पनि त्यसमा इन्कर्पोरेट हुँदै जानुपर्छ भन्ने विचारका साथ हामीले अघिल्लो चरणमा पानी सत्सङ्ग सम्पन्न गरिसकेका थियौँ। त्यसै अनुरूप नै अब अहिले हाम्रा आजका सम्मानित हुने व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूले नेपालमा भएका विभिन्न जलस्रोतहरू, ठुला ठुला आयोजनाहरू कहाँ कहाँ थिए, कसरी सम्पन्न भए र उहाँको त्यसको व्यक्तिगत योगदान के कस्ता रह्यो भन्ने बारेमा पनि हामीलाई प्रकाश पारिसक्नु भएको छ। अहिले चाहिँ उहाँलाई हामीले प्रदान गरेका सम्मान पत्र फेरि पनि उहाँ साथै राखिदिनु हुनका लागि मैले अनुरोध गर्छु। एकपल्ट फेरि सम्माननीयज्यूलाई उहाँलाई हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रममा चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ र यसमा चाहिँ थप हामी आज एकदम गौरवान्वित भएका छौँ हाम्रा आज सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिबाट। यस सम्मानित सभालाई सम्बोधन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह रावज्यूलाई म ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। सम्मानित।
यस गरिमामय राष्ट्रिय स्रोत रक्षक सम्मान कार्यक्रम तथा नेपाल पानी सदुपयोग फाउन्डेसनको अध्यक्ष डाक्टर नमिन्द्र दाहालज्यू, प्रसिद्ध जलस्रोतविद, पूर्व मन्त्री तथा विशिष्ट प्राज्ञ दीपक ज्ञवालीज्यू, नेपाल पानी सदुपयोग फाउन्डेसनका विशिष्ट प्राज्ञ सदस्य श्री रत्न संसार श्रेष्ठज्यू, पूर्व जलस्रोत सचिव तथा आजको सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, प्रसिद्ध जलस्रोतविदहरू, पूर्व प्रशासकज्यूहरू, प्राध्यापकज्यूहरू र सार्वजनिक जीवनमा ख्याति र प्रसिद्धि कमाउनुभएका यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध वर्गहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, म बडो आज पनि म धेरैपल्ट असरी बोल्ने कुरा दुविधा पर्छु। म 5 मिनट मात्रै बोल्छु भनेर केही टिपोट र बुँदाहरू थियो। अब यहाँ यसो देखेँ, पहिला आफूले काम गरेका धेरै होनार दिग्गज र चाहिँ के छ भने सार्थक योगदान यो मुलुकलाई पुर्याउनु भएका विराट व्यक्तित्वहरू देखेपछि फेरि मलाई केही कुरा भन्न यसै हुन्छ नि, म उत्साहित भएँ। म केही कुरा यो लेखेको कुरा पनि मैले भन्नै पर्नेछ र केही कुरा चाहिँ के छ मलाई लागेको कुरा म यहाँहरूलाई सेयर गर्दछु। निसन्देह सम्मानको यो गरिमामय समारोहमा मलाई आमन्त्रण गर्नुभयो, सम्बोधन गर्ने अवसर जुटाइदिनु भयो, यसका निम्ति म हार्दिक आभार प्रकट गर्दछु। सम्मान भनेको सत्पात्रलाई दिइन्छ। सुसंस्कृत समाजले पनि सत्पात्रलाई नै सम्मान गर्ने गर्दछ। सत्पात्रलाई सम्मान गर्दा सम्मानको ओज र महिमा अपार र प्रतिष्ठायुक्त हुन्छ भन्ने मलाई लाग्दछ। सम्मान तथा पुरस्कृत गर्ने संस्कार आफैमा स्तुत्य र प्रशंसनीय पनि हुन्छ। भावी सन्ततिलाई प्रोत्साहित गर्नु पर्यो, प्रेरित गर्नु पर्यो भने पनि सम्मानको संस्कृति यहाँहरू जस्तै प्रबुद्ध वर्ग र चाहिँ समाजलाई पथ प्रदर्शक गर्ने विराट व्यक्तित्वहरूले चाहिँ कायम राख्नै पर्दछ। त्यसैले आजको यो सन्दर्भ मेरालाई सम्मान गर्न पाउनु सुखद संयोग र सुयोग मात्र होइन, यो मेरो सौभाग्य पनि हो। तपाईँहरू यहाँहरू आफआफ्नो क्षेत्रको अनुभवी हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, प्राज्ञिक पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ। आफआफ्नो कालखण्डमा तपाईँहरूको भूमिका जीवन्त थियो होला, योगदान पनि गर्नुभयो होला। तर मलाई लागेको एउटा जिज्ञासा त्यो बेलादेखि आजसम्मको एउटा जिज्ञासा चाहिँ कायमै छ कि पानीको सम्बन्धमा यसमा के हामीले आफ्नो राष्ट्रिय दृष्टिकोण बनायौँ, यसमा के जीवन्त र दीर्घकालीन सोच बनायौँ, पानीलाई समृद्धि र विकाससँग जोडेर नीतिहरू बनायौँ, या यो सम्बन्धमा हामीले के गर्यौँ के गरेनौँ, यसको निर्मम समीक्षा गर्न ढिलो भइसकेको छ र दृष्टिकोणहरू धेरै बने जस्तो आजसम्म लाग्दैन। केही केही कुराहरू छन्, त्यो कुरा अहिले म यहाँहरूलाई भन्छु र मैले अघि पनि भने केही कुरा म यो सन्दर्भमा राख्छु, पछि फेरि एउटा कुरा म फेरि सेयर गर्छु। कानुन र न्यायको विधामा अधिकतम अवधि व्यतीत गरिरहने हामी न्यायकर्मीहरूको लागि प्राकृतिक र जैविक विशेषतायुक्त पक्षहरूमा समेत समय समय विचरण गरिरहनु पर्ने हुन्छ। चराचर जगत अर्थात् सम्पूर्ण संसार एवं ब्रह्माण्डमा हिँड्ने घुम्ने चेतनायुक्त जीव र निर्जीव पदार्थ जड वस्तु समेतलाई समाहित गर्ने प्राकृतिक अस्तित्वमा रहेका विषयहरूलाई प्रभाव पार्ने प्रसङ्गमा कानुन र न्यायको दृष्टि विस्तारित छ। यस अर्थमा आज आयोजित कार्यक्रमसँग सम्बन्धित विषय पानीलाई न्यायिक दृष्टिकोणबाट हेर्दा यसलाई कानुन र न्यायको सर्वमान्य सिद्धान्तमा प्रवेश पाइसकेको देखिन्छ। दृष्टान्तलाई टनकपुर, यो मुद्दा सर्वोच्च पुग्यो हो, सर्वोच्च सेटल गरे हो। त्यतिखेरको कानुन, त्यतिखेरको दृष्टिकोण र त्यतिखेरको चाहिँ के छ भनेदेखि पार्लियामेन्ट सबैलाई यसले समेटेको थियो। यस्तो विषम विषयमा आजका विज्ञहरू घनीभूत छलफल भइरहेको छ। यो सुखद क्षण हो जसले हामी सबैलाई झकझक्याउने र चिन्तनशील बनाउनेछ। पानीको प्रसङ्ग सतहमा हेर्दा सामान्य विषय जस्तो देखिन्छ, तर यही सामान्य कुरा नै अति महत्त्वपूर्ण हुन्छ। जबसम्म यसको अभाव हुँदैन तबसम्म महत्त्व थाहा हुँदैन। जुन दिन अभाव हुन्छ यसको महिमा र संवेदनशीलताले हामीलाई तकलिफको अनुभूति दिनेछ। पानीको सम्बन्धमा पनि मलाई त्यस्तै लाग्दछ। यो धेरै हुँदा पनि व्यवस्थापनको चुनौती, बाढी र वर्षाको दुखान्त र वियोग आफ्नै छ, तर यो नहुँदा पनि जीवन र अस्तित्व नै सङ्कटमा, खडी र सुखायानको कष्टप्रद प्रहर पनि परिकल्पना गरिन सकिन्छ। सायद यसैले होला यहाँहरूको संस्थाको नामाकरण नै वैज्ञानिक र व्यवहारिक ढङ्गबाट राखिएको छ, पानी सदुपयोग। यस विषयमा घुत्लिरहँदा पानीको महत्त्वमा जति सारगर्भित विचार सम्प्रेषण गरे पनि वा कृति र अनुसन्धान प्रतिवेदन तथा पुस्तक प्रकाशन गरे पनि कम नै हुन्छ भन्ने मलाई लाग्दछ। ऊर्जा र शक्तिको स्रोत, वस्तु निर्माणको अत्यावश्यक कच्चा पदार्थ, अधिकांश जीव र निर्जीव तत्त्वको अस्तित्व कायम राख्न पनि पानी अपरिहार्य छ, जसको न रूप छ, न रङ छ, न आकार छ, न प्रकार छ, तर पनि यसको अद्वितीय लचकता, फ्लेक्सिबिलिटी र घुलनशीलता, सोल्युबिलिटीको सर्वोपरिता कायम राखेको छ। आहार विहार र पल पलको जीवनमा इन्कार गर्न नसक्ने पानी जीवनको बाँच्ने आधार पनि हो। If there is magic on this planet, it is contained in water. अर्थात् यस ग्रहमा कुनै जादु छ भने त्यो पानीमा छ। प्रसिद्ध अमेरिकी मानवशास्त्री तथा दार्शनिक लरेन एस्लेको यो भनाइले पृथ्वीमा आश्रित हामी सचेत मानववर्गलाई एउटा चेतनायुक्त सन्देश दिइरहेको अनुभूति हुन्छ। यस्तै अर्का अङ्ग्रेजी साहित्यकार WH अडेनले पानीको अपरिहार्यताको बारेमा व्यक्त गरेको भनाइ पनि समेत पनि उत्तिकै मार्मिक र प्रेरणादायी छ। उनी भन्छन्, Thousands have lived without love, not one without water. अर्थात् हजारौँ मानिस प्रेम बिना बाँचेका छन्, तर पानी बिना कोही बाँचेका छैनन्। पानीको सदुपयोगको अर्थ विविध र अवश्य पनि यसलाई जीवनको आवश्यकतादेखि देशको अर्थतन्त्रसम्म, भौतिक सुरक्षादेखि विकास र समृद्धिसम्म राखेर विश्लेषण गर्नुभएको छ। अध्यक्ष महोदय, मलाई अब धेरै भन्नुपर्ने कुरा छैन। म एउटा पोइन्ट यहाँहरूलाई भनेर म आफूलाई समाप्त गर्न चाहन्छु। प्रकृतिले हामीलाई केही अनुपम र अलौकिक उपहार दिएको छ वरदानको रूपमा, प्राकृतिक स्रोत हिमाल र पानीहरू। यो हामीले विरासतको रूपमा पाएका हौँ। बरु यसको संरक्षण, सम्वर्धन र प्रयोगमा हामीलाई सफलता मिल्यो कि मिलेन, प्रश्न चाहिँ यहाँनिर छ। आन्सर चाहिँ कस्तो छ नि? हामीले सन्तोष गर्ने ठाउँ बनायौँ कि बनाएनौँ? आजका दिनमा यो क्षणमा मैले यो प्रबुद्ध वर्ग अगाडि म धेरै क्रिटिकल हुन चाहन्न। म क्रिटिकल हुन सक्ने मान्छे हुँ, तर म जुन पदीय हैसियतमा छु त्यो हिसाबले मैले धेरै क्रिटिकल हुन मिल्दैन। तर यति त म भन्छु कि प्रबुद्ध वर्गहरूले यसको जवाब खोज्न ढिलो गर्नु भएन। मलाई पनि लाग्छ धेरै सन्तोषजनक अवस्था छैन, किनभने यो कुरा बढी संवेदनशील रूपमा मैले यहाँहरूसँग उजागर गर्न चाहेँ भने पानीको सदुपयोग समृद्धिसँग जोडिएको छ, पानीको सदुपयोग वातावरणसँग जोडिएको छ, पानीको सदुपयोग प्रकृतिसँग जोडिएको छ, पानीको सदुपयोग हाम्रो चम्किलो भविष्यसँग जोडिएको छ। हामीले यसमा सफलता प्राप्त गर्न सक्यो भने डेफिनेटली निश्चित मान्नुहोस्, फेरि हाम्रो निराशालाई हामीले चाहिँ के छ भने सामना गर्नै सक्दैनौँ। वितृष्णामाथि पनि हामीले विजय पाउन सक्दैनौँ। यो अहिले पानीको सदुपयोग हामीलाई अमोघ अस्त्र हो। सेताम्य हिमालहरू काला पहाडको रूपमा रूपान्तर भएको हुन थाल्यो भने हिमालले आफ्नो अस्मिता र भर्जिनिटी गुमायो भने पानीको अवस्था के हुन्छ? जलवायु परिवर्तनले पानीमाथि नै सङ्कट पर्यो भने फेरि मानव सभ्यता के हुन्छ? अहिले तराईमा न्युजहरू सुनिरहेको हुन्छु, 500 फिट मुनिसम्म पानी आउँदैन, वाटर लेभल कता पुग्यो कता पुग्यो। त्यसैले तपाईँ हामी प्रबुद्ध वर्गले यदि वर्तमानलाई हामी समृद्ध बनाउन चाहन्छौँ भने पानीको सदुपयोग गर्नै पर्दछ। पानीको सदुपयोग गर्न हामीले ढिलाइ गऱ्यौँ या हाम्रो भूमिका कारगर हुन सकेन र यसमा पनि हामीले चाहिँ के छ भनेदेखि हामीले निष्ठा तलमाथि पार्यौँ भने फेरि समृद्धि प्राप्त गर्न कठिन छ। अन्त्यमा आयोजक मित्रहरूलाई मलाई सम्झिनुभयो, म फेरि एकपल्ट आभार प्रकट गर्दै आजको चाहिँ के छ भनेदेखि हाम्रो भुवनेश कुमार प्रधानज्यू, जसले 5 दशक लामो चाहिँ के छ भनेदेखि योगदान दिनुभएको छ है, त्यो प्रशंसनीय छ, त्यो स्तुत्य छ। म त्यसको मेरो ठाउँबाट म उच्च मूल्याङ्कन गर्न चाहन्छु। र हाम्रो रत्न संसार श्रेष्ठज्यूले अब यस्तो बुवा मुवाको लागि एउटा जो एउटा संस्कार र एउटा सभ्यताको एउटा चाहिँ के छ भने थालनी गर्नुभएको छ, यो असल सुरुवातको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
निश्चय नै यो मननीय छ। हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। वाटर र क्राइसिस क्लाइमेट चेन्जले गर्दा होस्, हामीसँग अहिले हामी धेरै पानी छौँ, नेपाल विश्वमा दोस्रो धनी राष्ट्र भनेर हामी चिनिने भन्ने कुरामा हामी एकदम गौरव गर्छौँ। तर यो कुरा साँचो होइन भन्ने कुरा चाहिँ हाम्रो अघिल्लो चरणमा हाम्रो गोविन्द सरले पनि राखिसक्नुभएका छ। केही कुराहरू हामी पानीका बारेमा पनि हामी यस्तै किसिमका विभिन्न छलफलहरू केही असजिला प्रश्नहरू, केही डिस्कसनहरू चाहिँ हामीले पानी सत्सङ्गमा चाहिँ निरन्तर रूपमा नै गर्ने गर्दै आइरहेका छौँ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। हामी यो कार्यक्रमको अन्तिम घडीतिर आइपुग्दाखेरि यस कार्यक्रमका परिकल्पनाकार, आजको यस सम्मान कार्यक्रमका परिकल्पनाकार हाम्रा विशिष्ट प्राज्ञ श्री रत्न संसार श्रेष्ठज्यूलाई आजको यस सम्मान कार्यक्रममा आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको यो कार्यक्रम धेरै नै सफल मान्दछु म, किनभने यस्तो खाले कार्यक्रममा सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिले यसलाई गौरवमय बनाएको छ, गरिमामय बनाएको छ। हामी दीपकजी म यस्तै यो हामी पानी लाउरे हौँ। हामी चाहिँ यो पानीको बारे धेरै कुरा गर्छौँ र हामीलाई एउटा भ्रम के छ भने यो कानुनी क्षेत्र, न्याय क्षेत्रमा काम गर्नेहरू पानीबारे त्यति जान्दैनन् भन्ने भ्रम छ। आज त्यो कुरा चाहिँ गलत सिद्ध भयो। सामान्यज्यूले बाटो सोधिनु भएको धेरैवटा प्रश्न थियो, मैले टिप्न पनि भ्याइनँ, म एउटा मात्रै टिप्न भ्याएँ। देश र जनताको हितको लागि पानी सदुपयोग गर्ने नीति राज्यले बनाएको छ। म भन्छु, म अध्ययन अनुसन्धान गरिराखेको छु, धेरै वर्ष भयो यी क्षेत्रमा लागेको। मेरो पढाइ लेखाइ त म चार्टर्ड एकाउन्टेन्ट हो, त्यो सबै छोडेर म यता लागेको छु। हामीले पनि यसको उत्तर पाएको छैनौँ सामान्यज्यू। यो जुन प्रश्न यहाँबाट भयो त्यो उत्तर यहाँ उपस्थित धेरैजनासँग छैन। र म के पनि भन्छु भने जुन निष्ठाको यहाँले कुरा गर्नुभयो, त्यो निष्ठाकै अभावले गर्दाखेरि यो देशलाई प्रकृतिले एउटा वरदान दिएको छ पानी, तर त्यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ, देश र जनताको हितमा प्रयोग गर्न सकेका छैनौँ। मैले सन् 1920 देखिको इतिहास तपाईँको जलस्रोत सम्बन्धी कागजात अध्ययन गरेँ, अनुसन्धान गरेँ। त्यसबाट के मेरो निष्कर्ष छ भने कुनै पनि सन्धि सम्झौता देशको हितमा भएको छैन। आज म त्यतै जान चाहन्न। अब मैले अघि पनि भनेको थिएँ, अब हामी दुई भाइलाई चाहिँ के एउटा आभास भयो भने हामी लेखहरू खुब लेख्छौँ, प्रकाशित गराउँछौँ, अन्तर्वार्ता धुवाधार दिन्छौँ, त्यो प्रभावकारी हुँदो रहन्छ। प्रभावकारी त राज्य सत्तामा बस्नेले गर्ने काम प्रभावकारी हुन्छ। उदाहरणको लागि हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो कार्यकालमा जसरी एक किसिमको जुधेर देशको स्रोतको रक्षा गर्नुभयो, त्यसरी गर्नेको अहिले धेरै अभाव छ। यहाँ उपस्थित धेरैलाई चित्त नबुझ्ला, कृपया माफ गर्नुहोस्, मेरो बानी नै यस्तै छ। यो समस्या नै यो विकास भन्ने शब्द पनि छ। कुनै एउटा भौतिक संरचना निर्माण गर्दैमा विकास हुँदैन। अब यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो बेकारमा, भैरवा बन्यो बेकारमा, यसरी 1 खर्बभन्दा बढी रुपियाँको लगानी खेर गइरहेका छ, देशको जनताको हितमा गएको छैन। यसको कारण के हो भने यो म अर्थशास्त्रको विद्यार्थी मूलत यो विकासको दर्शनको नै डिसफङ्सन छ, डिसफङ्सनल फिलोसफी अफ डेभलपमेन्ट। छिमेकीलाई फाइदा भने नेपाललाई फाइदा भन्ने हुन्छ भन्ने भ्रम छ नेपालमा। म त्यता पनि जान चाहन्न र एउटै कुरा म फेरि पुनरावृत्ति गर्न चाहन्छु। मैले अघि पानी सत्सङ्ग पनि भने, हाम्रो काम चाहिँ अत्तर जस्तो बास्ना आउँछ नि, तर कतिपयलाई त्यो बास्ना मन पर्दैन। अनि दीपक ज्ञवालीलाई, रत्न संसारलाई ए उग्र राष्ट्रवादी, विकास विरोधी भन्छन्। तर महत्त्वपूर्ण कुरा के हो भने भुवनेश कुमार प्रधानज्यू जस्तो चाहिँ एन्टिबायोटिक हो। अत्तरले एन्टिबायोटिक काम गर्दैन, अत्तरले रोग निको पार्दैन। बास्ना मिठो होला नमिठो होला, तर त्यसले रोग निको पार्दैन, तर एन्टिबायोटिक रोग निको पार्छ। राज्य सञ्चालकले गर्यो भने एन्टिबायोटिक रूपमा काम गर्छ। हाम्रो काम, हामीले काम लेखेर पढेर भनेर सचेत गराउने मात्रै हो, हामी काम परिवर्तन गर्न सक्दैनौँ। सामान्यज्यूको उपस्थित हुनाले म धृष्टता गर्न चाहन्छु। उदाहरणको लागि आज हामी नियामती क्षेत्रका व्यक्तित्वलाई सम्मान गऱ्यौँ। मानिलिनु कुनै न्यायमूर्तिले यस्तो फैसला गरिदियो जसले गर्दा राष्ट्रिय स्रोतको रक्षा हुन्छ भने त्यो प्रभावकारी हुन्छ। मैले लेखेका लेख प्रभावकारी हुँदैन, त्यो फैसला प्रभावकारी किन त्यो लागू हुन्छ र त्यो लागू गर्ने भने अदालतको अवहेलना मुद्दा लाग्छ। अब म धेरै कुरा भन्न चाहन्न। अब यो कार्यक्रमलाई चाहिँ म आगामी दिनमा संस्थागत गराउन चाहन्छु। हामीले सल्लाह गरेका कुरामै अब आगामी वर्षको लागि पहिला हामी मनोनयनको लागि सार्वजनिक रूपमा आह्वान गर्छौँ। त्यो आह्वान गरेपछि यो प्राज्ञिक एउटा टोलीले, कार्यदलले छोटो सूची बनाउनेछ अनि त्यो छोटो सूचीबाट त्यो छोटो सूची सार्वजनिक गरिनेछ, सार्वजनिक टिप्पणी कमेन्ट लिइनेछ र अन्तमा यो फाउन्डेसनको व्यवस्थापन समितिले म त्यस वर्षको मनोनित व्यक्ति तपाईँको घोषणा गर्नेछ र तोकिएको दिनमा प्रदान गरिनेछ। अन्तमा अब मलाई चिन्ने मेरो एकजना धेरै पुरानो मित्र यहाँ आउनु भएको छ। म चाहिँ निकै निम्न, डाक्टर प्रचण्ड प्रधानले पनि मेरो परिवार चिन्नुहुन्छ। मेरो परिवार चाहिँ सम्पन्न नै थिए, तर मेरो बा आमा चाहिँ म 6 महिना हुँदा निकालीमा पर्यो। त्यो अवस्थामा बाको गोजीमा पैसा चाहिँ थिएन। त्यस्तो अवस्था हुँदाहुँदै पनि बाले छोराछोरीलाई पढाउनु पर्छ भनेर ध्यान दिनुभएको कारणले आज म तपाईँहरू सामु यहाँ उपस्थित छु। तपाईँहरूमध्ये कतिपयले मलाई चिन्नुहुन्छ, त्यो उहाँहरूको then हो। त्यसै कारण मैले यो कार्यक्रम गराएँ। अर्को एउटा कारण छ, मैले हाम्रो घरको पुरोहितज्यूलाई पनि बोलाएको छु। अब म हरेक वर्ष तिथिमा बुवाको आमाको श्राद्ध गर्छु, 16 श्राद्ध गर्छु, आउँदैछ एक डेढ हप्तामा म गर्दैछु। तर मेरो शेषपछि के हुन्छ त? मेरो बाआमाको कसले सम्झिने? त्यसैले अब मैले यो कार्यक्रम तर्जुमा गरेर मेरो शेषपछि पनि मेरा बाआमाको नाममा यो कार्यक्रमले निरन्तरता पाउनेछ। भनेपछि अहिले मेरो छोरीहरू छन् यहाँ, मेरो नातिनीहरू छन्, उनीहरूको पनि सन्तान हुनेछन्। अब उनीहरूको पालासम्म पनि यसले निरन्तरता पाएर मेरो बाआमाले एक किसिमको अमरता पाउनुहुन्छ। सबभन्दा अन्त्यमा यहाँसम्म पाल्नु भएर सम्माननीयज्यूले यसको गरिमा बढाइदिनु भएकोमा यहाँलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सबैजना अब विद्वान महोदयहरूलाई यहाँ धैर्यसाथ यहाँसम्म बसिदिनु भएको हुनाले म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो दुई वचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
श्री रत्न संसार श्रेष्ठ सरलाई उहाँले यो कार्यक्रम यो सम्मान स्थापना गर्ने उद्देश्य कारणसहित प्रस्तुत धन्यवादको मन्तव्य व्यक्त गरेर जानुभएको छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम घडीमा छौँ। यति बेलासम्म मलाई साथ दिनुहुने यहाँ मञ्चमा आसीन हुनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, मञ्चमा आसीन हुने एनडब्लुसिएफका अध्यक्षज्यू, वरिष्ठ प्राज्ञ दीपक गेवालीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै सञ्चालनका क्रममा भएका त्रुटिहरूलाई यहाँहरूले अवश्य नै क्षमा गर्नुहुनेछ भन्ने आशाका साथ म कार्यक्रम प्रस्तुता मनिषा सुवेदी यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ सन्ध्या। र यस कार्यक्रममा चाहिँ आज हामीले विशेष अध्यक्षता नगरेको हुनाले म अध्यक्षको अनुमतिले यो कार्यक्रम यही विसर्जन भएको घोषणा पनि गर्न चाहन्छु। र यसका साथसाथै हामीसँग एउटा महत्त्वपूर्ण अनाउन्समेन्ट छ। यो कार्यक्रम पछि चाहिँ हाम्रो त्यहाँ डाइनिङ हलमा जलपानको समारोह रहेको छ। कृपया सबैजना सरिक भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, शुभ सन्ध्या।